दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको माउन्टेन संवादमा सर्वप्रथम रसोको बाढीमा परेर मृत्यु हुने र बेपत्ता भएका नागरिकहरूप्रति हाम्रो श्रद्धाञ्जली र पीडित परिवारप्रति सहानुभूति प्रकट छ। निकै दुःखद घटना घटेको छ, जनधनको क्षति भएको छ, आकस्मिक आएको बाढीले गर्दाखेरि ठुलो क्षति भएको छ र यो वर्ष बाढीले वितण्डा मचाउन सक्छ, पानी धेरै पर्न सक्छ, बाढी आउन सक्छ भन्ने पूर्व अनुमान गरिएको छ। तर हाम्रो सरकारले जति पूर्व तयारी गर्न सक्नु पर्थ्यो त्यो तयारी गर्न सकेको सकेन भन्ने पाटोमा आज हामी छलफल अनि प्रश्नहरू उठाउनेछौँ। नेपाली काङ्ग्रेसका नेता हरिशरण श्रेष्ठसँग यस पाटोमा चाहिँ प्रश्नहरू उठाउनेछौँ। सरकारले राहतका काममा चाहिँ तीव्र रूपमा चाहिँ काम गरोस्, पीडित परिवारलाई चाहिँ सघाउनुको लागि सरकार तत्पर होस्, न त प्रधानमन्त्री मन्त्रीहरू चाहिँ पुगिसक्नु भएको छ, सुरक्षा निकायका चाहिँ व्यक्तिहरू चाहिँ त्यहाँ पुगिसक्नु भएको छ। तर समस्या कहाँनिर भने एक वर्ष हामीसँग टाइम थियो, फेरि उस्तै घटनाहरू दोहोरिन्छन्, तर सरकारको खासै चाहिँ पूर्व तयारी देखिँदैन। अब उपत्यकाकै गत वर्षको कुरा गर्ने हो भने उपत्यकामा बाढीले भित्रदै मचायो, थुप्रै घरहरू डुबानु परे, त्यसपछि चर्का बहस पनि भयो, छलफल भयो, तर त्यसपछि सरकारले एक वर्षमा कुनै काम गर्न सकेन। गत वर्ष विशेष गरी बागमती प्रदेशमा छेद विच्छेद बनाए बाढीले, तर त्यसपछि सरकारको जुन तवरमा काम हुनुपर्थ्यो, सदनमा जुन खालको संसदमा बहस ऐन कानुनहरू बन्नु पर्थ्यो र बनाइनु पर्थ्यो, जसरी सरकारले तयारी गर्नु पर्थ्यो त्यो खासै देखिएन। किन यो ढिला सुस्ती, किन चाहिँ यसमा काम गर्न सकेन? र अझै पनि थुप्रै घटनाक्रमहरू हुन सक्छन्, त्यसको पूर्व तयारी के हो त, सरकारले कसरी काम गर्नुपर्छ, आज हामी यही पाठमा प्रश्नहरू उठाउनेछौँ। र नेपाली काङ्ग्रेसको तयारी के हो हुन त काङ्ग्रेस सभापतिले भन्नुभएको छ आफ्ना कार्यकर्ताहरूलाई राहतका काममा चाहिँ सहयोग गर्नुहोस्, सघाउनुहोस्, तर योभन्दा बाहेक अन्य ठाउँमा काङ्ग्रेसको तयारी के हो त, कसरी काङ्ग्रेस चाहिँ आम जनतालाई सघाइरहेको छ त, सरकारको चाहिँ तयारी के हुनुपर्छ, कस्तो हुनुपर्छ भन्ने पाटोमा हामी प्रश्न उठाउनेछौँ। त्यसैगरी सरकारको एक वर्ष कार्यकालमा काङ्ग्रेसले कसरी अनुभूति गरेको छ, जनताले सोचे अनुरूप काङ्ग्रेसको यो नेतृत्व सरकारले काम गर्न सकेको सकेन भन्ने पाटोमा संवाद गर्नेछौँ। अब काङ्ग्रेसभित्र कैयौँ उठेका प्रश्नहरूको पनि आज हामी यसमा चाहिँ संवादमा उठाउनेछौँ र काङ्ग्रेस अब कसरी अगाडि बढ्छ, यो सरकार कसरी अगाडि बढ्छ र महाधिवेशनको कुरा पनि केही उठ्नेछ। अब भने आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् नेपाली काङ्ग्रेसका नेता हरिशरण श्रेष्ठलाई जोड्न चाहन्छु, तपाईँलाई स्वागत छ।
हस्, धन्यवाद।
अब संवाद कहाँबाट जोड्नु भयो, तपाईँ चाहिँ आफू नै चाहिँ सिन्धुपाल्चोकको नागरिक, तपाईँको जन्मथलो।
हजुर।
पटक पटक यो क्षेत्रहरू विशेष गरी चाहिँ रसुवा लगायतका बागमती प्रदेशका उत्तरी भेगमा पर्नेहरू पहाडी भूभागहरू पटक पटक चाहिँ छेद विच्छेद हुन्छन् विभिन्न चाहिँ प्राकृतिक प्रकोपले, र यसपटक पनि नसोचेको घटना चाहिँ रसुवामा घटेको छ। कैयौँ मान्छे बेपत्ता भएका छन्, कैयौँ गाडीहरू चाहिँ हराएका छन्, बगेका छन्, संरचना चाहिँ माथि चाहिँ क्षतिपूर्ति भएको छ। तर यसको पूर्व तयारी जुन तवरमा हुनुपर्थ्यो, किनकि हामीले त विभिन्न निकायहरू राखेका छौँ नि त, त्यस्ता ठाउँमा चाहिँ पूर्व सूचनाको लागि तयारी अवस्थामा चाहिँ सरकार रहन सक्नु पर्थ्यो विभिन्न निकायहरूपछि। त्यो प्रयास हुन सकेको सकेन तपाईँले हेर्दाखेरि बुझ्दाखेरि, या यो आकस्मिक आयो सरकारलाई पनि थाहा भएन र हाम्रो त्यो संयन्त्रले पनि त्यो चाहिँ हामी क्यापेबल भएनौँ, सकेन भने तपाईँहरूको बुझाइ ठ्याक्कै कसरी बुझ्नु भएको छ तपाईँले?
यो बर्सातको बेलामा बाढी पहिरो आउँछ, यो आउँछ, आउन सक्छ भन्ने खालको सूचित गराउने काम सरकारको तर्फबाट या सरकारको निकायबाट बारम्बार भइरहेकै कुराहरू हो, त्यति हुँदाहुँदै पनि हिजो चाहिँ रसुवामा आएको चाहिँ यो बाढी यो चाइनाको क्षेत्रमा पनि नेपालको क्षेत्रमा पनि ठुलो पानी नपर्दा नपर्दै पनि पानी कम मात्रै पर्दाखेरि पनि अब ठुलो बाढी आएर बाढीले ठुलो जनधनको क्षति पुर्याएको छ। यो एकदमै दुःखद हो। र साथै त्यस घटनापछि सरकारको तर्फबाट, सरकारको निकाय तर्फबाट उद्धारको कामको लागि एकदम तदारुकका साथ भएको पाइएको छ र क्षति हुनु एकदम दुःखद छ, जनधनको क्षति भएको छ, यो अत्यन्तै दुःखद छ हैन। मृतकप्रति हामी श्रद्धासुमन अर्पण गर्दछौँ, मृतकका परिवारप्रति समवेदना प्रकट गर्दछौँ। तर त्यति हुँदाहुँदै पनि अब के गर्ने भन्ने कुरामा सरकार र सरकारको विभिन्न त्यसमा सम्बन्धित निकायहरू तदारुकका साथ लाग्नु पर्दछ। र तर अहिलेसम्म आएको जानकारी अनुसार चाहिँ हिजोको त्यो बाढी चाइनातर्फको हिमताल फुटेर भएको भन्ने कुरा चाहिँ प्रारम्भिक प्रतिवेदनहरू आएको छ होइन। त यथार्थता के हो, कसरी बाढी आयो त्यो विषयमा अब तथ्य कुरा आउन त बाँकी नै छ। तर अहिले पहिलो सर्वप्रथम उद्धार गर्नुपर्यो त्यहाँको, त्यसपछि अब सरकारको तर्फबाट चाहिँ हुन सक्ने क्षतिपूर्तिहरू या के के हुन् त्यो सबै गर्नु पर्यो। र जहाँसम्म सरकारले सूचित गरे कि गरेन या चाहिँ हामी सरकारले चाहिँ यो गरे कि गरेन सरकारको तर्फबाट भन्ने कुराहरू छन्। यो यस्तो बाढी पहिरोहरू अकस्मात त्यस्तो ठुल्ठुलो मतलब बगिरहेको खोला जुन मात्रामा छ त्यसको धेरै गुणा बढी आइदिन्छन्। त्यसो भइसकेपछि अब खोलाको छेउछाउमा भएको चाहिँ हाम्रो त्यहाँको चाहिँ भन्सार कार्यालय होइन, त्यहाँको मितेरी पुल, त्यसपछि आएर त्यहाँ भन्सारको चाहिँ यो ड्राइपोर्ट, बन्दरगाह सबै चाहिँ त्यो खोलाको किनारमै भएको हुनाले सम्पूर्ण चिज चाहिँ बगाएको छ।
सबै बगाए।
अब यो दुःखद छ, यसमा हामी सबैले मिलेर यसमा चाहिँ अब सरकारसहित सबै मिलेर सबै जनताहरू मिलेर चाहिँ उद्धार गर्ने राहत कसरी दिन सक्छ त्यस विषयमा लाग्नुपर्छ भन्ने मलाई लाग्छ।
तपाईँ काङ्ग्रेसको नेता हो र अझ सिन्धुपाल्चोकको नेता पनि, जोखिमपूर्ण ठाउँको सबै नेता हो काङ्ग्रेसको। अहिले काङ्ग्रेस सरकारमा छ, प्रदेशमा पनि छ, केन्द्रमा पनि छ। पूर्व तयारी भनेको मात्रै बाढी आउँछ भने चाहिँ सूचना गर्नु मात्रै पूर्व तयारी होइन, सरकारको तर्फबाट मात्रै चाहिँ आह्वान गर्नु भनेको पूर्व तयारी होइन। पूर्व तयारी भनेको सरकारको कस्तो हुन्छ चाहिँ पूर्व बलियो खालको तयारी, कुन कुन क्षेत्र जोखिममा छ। तपाईँले जोडिहाल्नुभयो आकाशमा आएको हिमताल फुटेको ठिकै छ, त्यही होला, हिमताल फुट्न सक्ने सम्भावना पनि आकलन पूर्व गरिनु पर्थ्यो, किनकि विभिन्न निकायहरू पनि छन्। त्यसलाई पूर्व तयारी आधार मानेर चाहिँ सम्बन्धित क्षेत्र जो चाहिँ जुन क्षेत्र चाहिँ बढी प्रभावित हुनसक्छ त्यो क्षेत्रलाई चाहिँ बुझेर अध्ययन गरेर चाहिँ त्यहाँ भएका चाहिँ बस्तीलाई चाहिँ सार्नुपर्ने, मान्छेलाई चाहिँ सारिनुपर्ने, त्यहाँ भएका हरेक घटनालाई चाहिँ सार्नुपर्ने। सरकारले काम गर्यो, त्यसमा दुई मत छैन। उद्धार काममा चाहिँ तत्काल गर्यो, दुईजना मान्छेलाई रुखबाट पनि निकाल्यो, त्यसमा प्रश्न होइन। तर क्षति भएपछि मात्रै सरकार त्यहाँ पुग्यो, त्यसको पूर्व तयारी खै? सयौँ गाडीहरू त इबी गाडीहरू त बगे बन्दरगाहबाट, ती त हिजै सारिनु पर्थ्यो, दुई चार दिन अगाडि सारिनु पर्थ्यो त्यो बाढी आउनुभन्दा पूर्व सन्ध्यामा। अनि पो हामी चाहिँ सरकारले राम्रो तयारी गर्यो, सबै तरिकाले चाहिँ बचाउनु सफल भयो। हिजो हामीले चाहिँ यो तयारी गरे भएर आज हामी यहाँ बच्यौँ भन्ने चाहिँ प्रश्न उठ्दैन थियो होला। तर सयौँ गाडी त हराए, त्यसै गरी चाहिँ कैयौँ मान्छेले चाहिँ ज्यान गुमाउनु पऱ्यो। यो त पूर्व तयारी थिएन भन्ने कुरा पुष्टि हुँदैन तपाईँले बुझ्दाखेरि, आम जनताले बुझ्दाखेरि।
होइन, अब यो बाढी आउने विषयमा सरकारले पूर्व तयारी कसरी गर्ने भन्ने विषयमा अब बस्ती नै सार्ने र सिन्धुपाल्चोकको यो बस्ती जोखिममा छ, यहाँको बस्ती सार्नुपर्छ भनेर चाहिँ भूगर्भविदहरूले भनेकै छ। त भने तापनि त्यो बस्तीहरू अझै पनि ज्यूका त्यूँ त्यहीँ छन्, त्यसलाई सार्न सकिरहेको छैन सरकारले। त्यसपछि जहाँबाट चाहिँ खोलाको किनारको चाहिँ बस्तीहरू छन्, धेरै बस्तीहरू त खोला किनार किनारमै छन्, त्यो बस्तीलाई सार्नको लागि सरकारलाई पनि त्यति सहिलो चाहिँ छैन। धेरै बस्तीहरू, मेरो सिन्धुपाल्चोकै कुरा गर्ने भने सिन्धुपाल्चोक जोखिममा छ, तपाईँहरू चाहिँ एकदम सुरक्षित रहनु होला है भनेर भनिरहेको हुन्छ। बरु राति ठुलो पानी परेपछि त्यो खोला किनारको घर भएको मान्छे रातभरि बरु चाहिँ साइरन बजाउने व्यवस्था, त्यसपछि आएर चाहिँ सिटी बजाएर भए पनि रातभरि जागरण बस्छन् ठुलो पानी परेको राति भएपछि।
ल मान्छेको त कुरा छोड्नु, तपाईँले ड्राइपोर्टमा चाहिँ भनिहाल्नुभयो, बन्दरगाहमा भनिहाल्नु, बन्दरगाहमा चाहिँ सयौँ चाहिँ इबी गाडीहरू थियो, ती पनि त भगायो नि त होइन, ती किन चाहिँ उद्धार भएन त?
त्यसपछि नत्र त कसरी सम्भव हुन्छ भन्ने कुरा एकदम ठुल्ठुलो बजार
त्यो त केही समय अगाडि उद्धार हुनुपर्थ्यो नि त।
होइन। यी गाडी मैले भने त्यो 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 ड्राइभर चाहिँ खोलाको किनारबाट सुरक्षित छ भन्ने हिसाब किताबले नै धेरै माथि थियो। तर अब त्यो खोला चाहिँ अब आङ्कलनभन्दा धेरै नै ठुलो आइसकेपछि त होइन, ठुलो त होइन खोला होइन, वर्षा आएपछि यो ठुल्ठुलो खोलामा बाढी आउँछ सक्छ भन्ने कुरा त यो स्वयंसिद्ध तथ्य हो।
पूर्व तयारी भने यही त हो नि, पूर्व चाहिँ कस्तो खालको चाहिँ प्रभाव पर्ला, कति क्षति होला, यो हो नि त पूर्व तयारी भने त। तपाईँलाई फेरि पनि जोडौँ, गत वर्ष पूर्वतिर चाहिँ नि ठुलै हिमतालहरू फुटेर चाहिँ ठुलै क्षति भयो, त्यसपछि केही दिन छलबहस पनि भयो, छलफल पनि भयो, अब चाहिँ पूर्व तयारी गर्नुपर्छ, अध्ययन गर्नुपर्छ, यही हिमतालहरू अध्ययन गर्नुपर्छ भने बहस पनि भयो, त्यसपछि सुनसान भयो।
खोला आउने नै बाढी
अहिले पनि त्यही तपाईँले भनेकै कुरालाई आधार मानौँ, यही कुरा आएको छ प्रारम्भिक अनुमानको आधारमा कुरा गर्ने, संवाद गर्ने भने हिमताल फुट्यो हुनसक्छ भन्ने चाहिँ आकलन गरिएको छ, त्यसैलाई आधार मानौँ। त्यो अध्ययन त हुनुपर्थ्यो होला नि त, कुन जोखिममा छन्, कैयौँ तालहरू जोखिममा छन् नेपालमा अहिले पनि छन्, त्यो कुराको त अध्ययन गर्नु पऱ्यो।
होइन। नेपालमा होइन, नेपालमा
त्यसपछि जोखिम क्षेत्र कुन हो त? त्यसपछि कर्णाली पनि एकजना एउटा हिमताल फुट्यो, त्यसको पनि चाहिँ हामीले चाहिँ बहसै गऱ्यौँ, छलफल गऱ्यौँ, त्यहाँ पनि सरकारलाई चाहिँ खासै थाहा भएन, फुटेपछि थाहा भयो। भनेपछि पूर्व तयारी यो त होइन नि त भन्नु खोजेँ,
त्यो हिमताल त नेपालमा भने चाइना भागमा बढी छ। त्यो बेला कुन बेला चाहिँ त्यो ताल फुट्छ भनेर त्यो फुट्न सक्ने सम्भावित बेलाको भए उनीहरूले पनि जानकारी गराउने गरेको छ चाइना सरकारको तर्फबाट पनि।
भनेकै छ त चाइनाले पनि।
तर धेरैवटा त्यो हुँदाखेरि चाहिँ अब उनीहरूले पानी धेरै पर्दैछ, तपाईँहरू होस पुर्याएर बस्नुहोस् है भनेर सिन्धुपाल्चोकवासीलाई त पत्रै पठाएको छ। सिन्धुपाल्चोक चाइनाको सिमाना भएको यहीँ पनि यो रसुवा पनि त्यहाँ पत्रै पठाएको छ चाइना सरकारले, एकदम होसियारपूर्वक बस्नुहोस् है भनेर। अब होसियारपूर्वक बस्नु भन्दा भन्दै पनि अब त्यहाँ प्रहरीहरू ड्युटी गर्नै पर्यो भन्सारको गेटमा, होइन?
प्रहरी बगे, तपाईँले सुन्नुभयो भने प्रहरी पनि बगे, आफै बगे त प्रहरी,
त्यो त प्रहरी अब होइन, अब ड्युटी गर्नै पर्यो भन्सारको गेटमा। त्यसपछि आएर अब चाइनिजहरू पनि त्यहाँ चाहिँ ड्युटी गरिरह होला, चाइनिजहरू पनि उनीहरू पनि बगेको छ। त्यसपछि आएर नेपाली कामदार जहाँ ड्राइपोर्टमा चाहिँ गाडी टन्नै छ, गाडी भएको ठाउँमा बसेका छन्, नयाँ भन्सार काटेर आउने गाडीहरू पनि त्यहीँ राखेका थियो, इभी गाडीहरू ड्राइपोर्टमा त सबै हुने नै भयो होइन, चिनिया कामदारहरू पनि बगे।
चिने कामदारहरू पनि बगे।
त्यस कारणले सचेत गराएकै हुनु, गराएको अब कोही मान्छेहरू त्यहाँ नबसिकन नहुने मान्छेहरू बसेकै छन्। मैले होइन, खोलाको चाहिँ पहिलाको लेभलभन्दा धेरै गुणा बढी आएपछि त्यसो भएन।
होइन, हाम्रो प्रश्न कहाँनिर मात्रै हो भने फेरि यो घटना नघटुन्, पूर्व तयारी भनेको चाहिँ जै सयौँ बिगाडी थियो तिनीहरूलाई त हामीले चाहिँ सही सुरक्षित ठाउँमा ल्याउनु पर्थ्यो नि भन्नु खोजेँ नि त।
त्यही त
यही मात्र प्रश्न हो। यसलाई कैयौँ चाहिँ जसलाई ल ठिक छ केही नागरिकले त मान्न सकेनन् र यो समय त नागरिकहरूले पनि मान्छन् होला नि त।
आउँछ नि त्यो गाडी। अब त्यही खालको आज त्यही खाल जुन आएको त्यो रसुवामा त्यही लेभलको त्यही चाहिँ तहको चाहिँ बाढी यदि त्यो चाहिँ तातपानी चाहिँ खोलामा भोटेकोसी, त्यसलाई पनि भोटेकोसी नै भन्छ, त्यहाँबाट आएको भए त त्यो त धेरै बस्तीहरू चाहिँ डुबाउनु पर्थ्यो, धेरै मान्छेको जनधनको क्षति हुन्छ यति आएको भए।
भोटेको नि।
त्यहीँ त्यो त सिन्धुपाल्चोक त धेरै चाहिँ खोला किनारै किनारे ठुल्ठुलो बजारहरू छन् त्यहाँ।
अब त्यसो भए सिन्धुपाल्चोकको तयारी के हो त तपाईँहरूको?
अब त्यो चाहिँ बस्तीहरू सब चाहिँ उठाउनु पऱ्यो कि अनि तयारी भने सरकारले गर्ने तयारी त कि त होइन, बस्ती नै सार्नुपर्छ कि
सिन्धुपाल्चोकको तयारी के हो त्यसो भए? तपाईँलाई के सोध्नुभयो, चिनले चाहिँ नि यो विज्ञप्ति निकालिसकेको छ, खतरा हुन सक्छ है। ल बस्ती त छरेन, अहिलेको यो बर्खामा चाहिँ नि मान्छेलाई जोगाउनुको लागि तपाईँले गरेको पूर्व तयारी के हो काङ्ग्रेसले?
बस्ती नै सार्नुपर्छ। अहिले मैले देखेको पूर्व तयारी भनेको त्यहाँको जनताले आफैले गरिरहेछ, त्यहाँ सरकारको तर्फबाट होइन। अब सरकारको तर्फबाट अब प्रहरी प्रशासनहरूले तपाईँहरू सचेत हुनुहोस् है भनेर उनीहरूले जागृत गराउने काम, दिउँसो पनि माइकिङ गर्ने कामहरू चाहिँ गरेको हुन्छ। त्यसबाहेक अरू चाहिँ अब बस्ती सारेर तिमीहरू यहाँ बस्दै नबस, यता बस माथि बस भन्ने कुरा चाहिँ भएको छैन। जोखिमै मोलेर भए पनि त्यो बस्तीमै बसिरहेको हुन्छ। त्यत्रो ठुलो खालको लेभल आयो भने सानोतिनो बाढी त देखिरहेको हुन्छ, त्यहाँको मान्छेलाई त सामान्य लाग्छ कि अलिअलि बाढी आएको त सामान्य यति त आइ नै रहन्छ भनेर भन्छ। ठुल्ठुलो यसरी आउनु थाल्यो भने चाहिँ त्यो बस्ती नै बगाउँछ। अब राति सुतिरहेको बेला पऱ्यो भने त अब को पर्ने, कति सङ्ख्यामा पर्ने भने एकै नै हुँदैन, बस्ती नै सार्नुपर्छ। कति खोला किनारा भएको धेरै बस्तीहरू
त्यसपछि जनताले पनि मान्दैन भनौँ, नागरिकले पनि मान्न तयार छैनन्।
मान्न तयार नभएको होइन। अब उनीहरूको भयभरको चाहिँ अब घरबार त्यहीँ छ, वर्षौँदेखि त्यहीँ बसिरहेछन्, त्यही भएर अन्तसार्नलाई उनीहरूलाई पनि समस्या छ, सरकारले सारिदिँदैन। त्यही त
सरकारले पाएक पर्ने ठाउँमा चाहिँ नि जनता अनुकूल भएर चाहिँ सार्न सकिरहेको छैन, यसरी बुझौँ त्यसो भए
होइन, जनता अनुकूल नभएको त होइन, अब सरकारले पनि नसकिरह भनेको कि त अब खोलाको सिमाना यतिभन्दा बढी चाहिँ घर बनाउनै नपाउने भन्ने हुनु पर्यो।
त्यो गर्नु पर्यो।
जस्तै अब काठमाडौँमा चाहिँ सिमाना चाहिँ यति भनेर पछि अर्को आएको छ खोला किनार भएर पनि होइन, अहिले जति मिटर भनेको छ सर्वोच्चबाट अर्को आदेश आएको छ। तर अब गाउँ गाउँतिर भनौँ न, काठमाडौँभन्दा बाहिर त घर बनाउन पनि नक्सा पास गर्नुपर्ने चलन छैन, केही पनि छैन भने त्यो त जहाँ पनि बनाउने भयो होइन, जोगाउने हो, तर अब सरकारले पनि यहाँ नबनाऊ है भन्ना भने घर उनीहरू जहाँ जहाँ जग्गा छन् त्यहीँ त्यहीँ बनाउँछन्।
त्यो त जनता बगाउने जनता जोगाउने भन्ने संवाद हो नि त, यो त जनता बगाउने कि जनता जोगाउने हो नि त। अब त सरकारको त्यो हुनु पर्यो नि त।
त्यो बनाउँदाखेरिको परिणाम यो धेरै वर्षदेखि बस्ती बस्दै आएको छ। अब मै भयो बाह्रविसे बजारमा कुरै खोला दुईतिरै खोला किनार होइन, होइन जनता होइन, होइन कार्यकर्ता होइन,
ती जनता होइन कि तपाईँहरूका कार्यकर्ता हुन्, तपाईँहरूका कार्यकर्ता दादागिरी गर्छन्, बस्ती बसाल्छन्, दबाब दिन्छन्, सामान्य नागरिकले त्यो गर्न सक्छ?
होइन होइन नियम विपरीत गरेर त्यहाँ नक्सा पास गर्ने चलनै छैन गाउँतिर त, जहाँ आफ्नो जग्गा छ त्यहाँ बसाउने भएपछि भनेको बाह्रविसे बजार मेरो आफ्नो ठाउँ जन्मथलो, त्यहाँ त दुईतिर दायाँ बायाँ दायाँ बायाँ नै
बारबिसे बजारमा त जो चाहिँ मेलम्ची आएको बाढी पहिरो थियो नि, विगतमा पनि त्यो ठाउँमा चाहिँ बाढी पहिरो झन् चाहिँ जोखिम हुँदा हुँदै पनि विगतमा त्यो ठाउँमा नदी हुँदा हुँदै पनि पछि चाहिँ त्यो पुरेको भागमा घर लागेको भेटिया होइन त भन्नु खोजेँ,
होइन हो। त्यो त अब सरकारले भनिहाल्ने नदी किनार जहाँ जहाँ छ कि त मजाले चाहिँ तटबन्ध दायाँ बायाँ तटबन्ध बनाउने वाल उठाएर कि त्यो गर्नुपर्छ होइन, गर्नुपर्छ।
गर्नु पऱ्यो नि भन्नु खोजेँ।
त्यसको लागि अब धेरै लगानी चाहिन्छ सर, राज्यले गर्छ नगरे होइन।
राज्यले नगरेर कसले गर्ने त त्यसो भए?
जस्तै बजार एरियामा हाम्रो पनि त्यहाँ गरिरहेछ, बाह्रविसेमा छ, मेलम्चीमा त्यो गर्नु जरुरी छ, त्यो नभनिकन मेलम्ची बजार अहिले पनि सुरक्षित छैन सिन्धुपाल्चोकको होइन।
अब 10 वर्ष भइसक्यो भूकम्प गएकै, 10 वर्ष भइसक्यो, त्यसपछि बाढीको पनि थुप्रै वर्ष भइसक्यो, खै खासै पूर्व तयारी देखिँदैन सिन्धुपाल्चोकमा।
होइन यस्तो विषयमा अब सरकारले पनि आफ्नो स्रोत साधनले नभ्याएर पनि हुनसक्छ, नत्र होइन भने त्यो जरुरी छ, तर एकदम जोखिममा त्यस्तो पानीमै जोडिएको हुन्छ। यो भोटेकोशी नदी आएको ठाउँमा पानीमै जोडेर चाहिँ घरहरू बसिरहेछ कति छ
यस्तामा त बहसै छैन नि। सदनमा एक वर्षको सदनमा फेरि फेरि हेर्ने भने कानुन बन्ने पाटोमा खासै बहस हुँदैन, मात्रै आरोप प्रत्यारोप, पार्टीभित्र त्यस्तै बाहिर त्यस्तै, कहाँ भ्रष्टाचार भएको छ, कहाँ व्यथिति भएको छ, तपाईँहरू केन्द्रित यसमै हुनुहुन्छ नि, त्योभन्दा बाहिर त कहीँ देखिरहनु भएको छैन।
होइन। भ्रष्टाचारको विषयमा
कसरी मान्छे बेच्ने, कसरी मान्छेलाई चाहिँ विदेश पठाउने, त्यो पनि अवैधानिक रूपमा, यही तपाईँहरूको चाहिँ सेटिङ, यही तपाईँहरूको चाहिँ व्यवहार।
होइन सरकारले होइन, यो सरकारले चाहिँ सेटिङ गर्ने मान्छे बेच्ने गर्ने आरोप छ, छानबिन पनि त भइरहेको छ नि,
तपाईँका मन्त्रीमाथि आरोप छैन अहिले? तपाईँहरू कहाँ अल्झिनु भएको छ भन्नुहुन्छ? तपाईँहरू यस्तैमा अल्झिराख्नु भएको छ त। देश बनाउने, जनतालाई सुख दिने भन्दा पनि आफ्नै रसाकसीमा हुनुहुन्छ तपाईँहरू।
छैन होइन। सरकारले त नीति बनाउने हो नि, नीति बनाउने हो, त्यो सम्बन्धित चाहिँ संस्थाहरू बनाउने हो, त्यो संस्थाहरूले काम त गरिरहेको हुन्छ, तरारको साथ काम गर्न सके कि सकेन, त्यहाँ स्रोत साधन पुर्याउन सके कि सकेन, सरकारले ध्यान दिने कुरा चाहिँ त्यहाँ हो।
होइन, सरकार आफै गएर चाहिँ तटबन्ध बनाउने त सरकार आफै गएर चाहिँ मानिसलाई गर्ने होइन। उनीहरूले सम्बन्धित निकायले नीति बनाएर सम्बन्धित निकायलाई खटाउने हो। त्यो खटाउने काम गरे कि गरेन, त्यो संस्थाले काम गरिरहेको छ कि छैन, त्यो निकायले सरकारले ध्यान दिनुपर्ने कुरा चाहिँ त्यहाँ हो। यस्तो बेलामा हाई अलर्ट, उच्च सतर्कतामा बसिराख्नुपर्छ यो 2 महिना सरकार यो विषयमा।
ल फेरि जवाब दिनु। तपाईँ सिन्धुपाल्चोक जनताको तपाईँ नेता हो, 10 वर्षसम्म हुँदा पनि भूकम्प प्रतिरोधी बाढीको जोखिमलाई चाहिँ ध्यान दिएर सरकारले निर्देशन दिएर काम भयो त सिन्धुपाल्चोकमा? कुरा गरौँ, अरू अरू ठाउँको पछि कुरा गरौँला।
होइन, भूकम्प प्रतिरोधी घर त सिन्धुपाल्चोकमा अब करिब करिब सबै बनिसकेको छ, राम्रै संरचनाको। भूकम्पले क्षति गर्यो, दुःख पाए, क्षति हुँदैन भन्ने कुरा होइन।
अब क्षति हुँदैन त्यसो।
भूकम्प यो भवितव्य भन्ने कुराले क्षति हुँदैन भन्दा हामीले मानवले चुनौती दिने कुरा त गर्नै भएन नि। हामी मानिसले भवितव्यलाई कसैले रोकेर रोक्न सकिन्छ? हामी यति यस्तो खालको क्षति हुँदैन भनेर भन्न सकिन्छ? कुन रेक्टरको भूकम्प आउँछ, कुन स्केलको बाढी आउँछ थाहा हुँदैन। थाहा नभएपछि त अब क्षति हुँदैन भन्ने कुरा होइन, सतर्क चाहिन्छ।
खै यो अझै पनि कैयौँ पीडित छन् सिन्धुपाल्चोकमा, माझी बस्ती त्यस्तै पीडित छ, अल्पत्र पारिएको छ, त्यो बनाएको बस्ती पनि त्यति चाहिँ नि जनता मैत्री छैन।
माझी बस्ती होइन, त्यो त सरकारले पारेको होइन, सरकारले पारेको होइन, जनता मैत्री नै हो होइन।
जनता त नेपाली सरकारको जनता हो नि, जोसुकैले बनाए पनि जनता त जनतै हो नि।
त्यो गर्ने भनेरै चाहिँ कसैले जिम्मा लिएर बनाएको सिन्धुपाल्चोक माझी बस्ती भनेर हजुरले उठाइहाल्नुभयो, त्यहाँ अलिकति जनतालाई अप्ठ्यारो पर्ने कामहरू चाहिँ भइरहेको छ भन्ने कुरा चाहिँ आएको छ।
कसले बदमासी गर्यो कसले के गर्यो भने त्यो अर्को पार्ट हो, तर जनताले त न्याय पाउनु पर्यो नि त।
होइन, न्याय नै गरेको भन्ने हिसाबले आएको हो त्यो गर्नु चाहिँ। अब के कति कारणले गर्दा अहिले अप्ठ्यारो पर्यो माझी बस्ती चाहिँ
जनताको पराई कोही चाहिँ आफन्त हुन्छ त? जनता त सबै जनतै हो नि। त्यो त सरकारले चाहिँ आफ्नो जनताले चाहिँ काम गर्न सक्नु पर्यो नि।
जनता हो,
को बदमासी गर्दैछ त्यसलाई कानुनको दायरामा ल्याउनु पर्यो, जनतालाई सुखी बनाउनु पर्यो।
होइन हो, त्यो त हो, त्यसमा त अब विमति जनाउनु पर्ने कुरै छैन सरकारले।
काम त हो नि सरकारको त। ठगे नि त माझी बस्तीहरू,
होइन, ठगिने पुरै त परिसकेको छैन, करिब करिब परेको हो भन्ने खालको न्युजहरूमा आइरहेछ। यो सरकारले छानबिन गरेर यो ठग्ने को हुने, यसमा चाहिँ जनतालाई अप्ठ्यारो पार्नेको त्यही त ब्याङ्क पुगेर चाहिँ तिमीहरूको चाहिँ अब सामा ब्याज तिर्नु पऱ्यो, न त लिलाम गर्ने बेला भयो भन्ने खालको सूचनासम्म पुगेको छ होइन।
बैङ्कको धमाधम त्यहाँ पुग्छ रे, यही कुरा सुने नि त, अनि ठगियो नि त भन्नु खोजे।
अब त्यसलाई चाहिँ अब सामाजिक काम गर्ने भन्ने भावनाको साथ आएको संस्था र केही व्यक्तिहरूको कारणले गर्दा त्यहाँ जनता ठगिएको छन् होइन। अब त्यसमा चाहिँ अलिकति सरकारले चाहिँ त्यसलाई
यस्ता यस्ता पाटोमा चाहिँ नि सरकारले काम गर्न सक्नु पर्यो, जनतालाई सुरक्षित राख्ने, व्यवस्थित बनाउने काममा सरकार लाग्न सकेन।
पर्यो, त्यो त नसकिएको त होइन, नसकिएको होइन, सरकारले प्रयासै नगरिरहेको पनि होइन भन्छु म चाहिँ होइन। प्रयास गरिरहेकै छ, गर्दा गर्दै पनि अब कमी कमजोरी कहीँ ध्यान अलिक कम हुने त्यस्तो कारणले गर्दा यस्तो माझी बस्ती जस्तो ठाउँ ठाउँमा समस्याहरू आउन सक्छ
तपाईँसँग संवाद गर्दा गर्दाखेरि आधा पनि चाहिँ नि बर्खाको समय चाहिँ सकिएको छैन, असोजसम्म चाहिँ त्यो जोखिम छ। तर अहिले संवाद गर्दाखेरि पनि देशभरिका चाहिँ नि कैयौँ चाहिँ नि ठुला राजमार्गहरू अवरुद्ध छन्, ठप्प छन्। कुनै ठाउँमा एकतर्फी चाहिँ बाटो खुलाएको छ, कैयौँ समय चाहिँ नि अब यो बर्खा नसकिँदासम्म चाहिँ बाटो खुल्ने सम्भावना छैन। कैयौँ त गत वर्ष छेद विच्छेद भइसके। एक वर्षको समय तपाईँहरूसँग थियो, फेरि पनि उही गति,
होइन। अब ठाउँ ठाउँमा बाटो पहिरो आउँदाखेरि अवरुद्ध हुने, पानी ठुलो पर्दाखेरि अवरुद्ध हुने, फेरि भोलिपल्ट खोल्ने, हिलामे त्यो भोलिपल्ट होइन।
कतै हिलाम्य कतै चाहिँ पिच गरेको छैन।
अब ठेकेदारहरूले चाहिँ कोही समयमा काम नसकाउने होइन, निर्माण व्यवसायीहरूको चाहिँ अब उनीहरूको पनि आफ्नै नीति नियममा बसेर गर्ने होइन।
तपाईँहरू पनि गुनासै गर्न छन् भन्ने कुरा त आम जनताले भन्नु खोज्छ। ठेकदारलाई नियन्त्रण गर्ने, काममा समय काम सक भन्ने त सरकारको काम हो नि त।
गुनासो गरेन होइन, सरकार निर्माण व्यवसायको आफ्नै खालको गुनासो छ, आफ्नै खालको मागहरू राखिछोडेका छन्। सरकारले यो कुराहरू पुरा नगरेको कारणले गर्दा हाम्रो चाहिँ समयमा काम सकाउन नसकिएको हो भनेर भनिरहेका छन्। उहाँहरूको पनि केही जायज मागहरू छन् भने सरकारले सुनिदिनै पर्यो। सरकारले दिनुपर्ने पेमेन्ट अहिलेसम्म नदिएको कारणले गर्दा पनि काम समयमा सकाउन नसकिएको भनेर भन्छन्।
जनतालाई कसले सुन्ने त भन्नु, जनतालाई कसले चाहिँ शास्ति जुन खेपिराख्नु भएको छ जनताले, त्यो शास्तिको बाटोमा कसले सोधिदिने त?
त्यस कारणले
त्यसो भए
होइन, त्यो सुन्ने र त्यो समस्या समाधान गर्न अग्रसर हुनुपर्छ। सरकार नै हो, सरकारको निकाय नै हो।
जनताले त कर तिरेका छन् नि, जनताले कर पनि तिरेका छन्, सबै कुरा तिरेका छन् राज्यलाई।
त्यसमा जनताले त भन्ने, जनताले त यो विषयमा कुनै चाहिँ दोष दिएर कुरा गर्ने कुरै भएन नि। यो सबै हेर्नुपर्ने, आवश्यक निर्देशन दिनुपर्ने होइन। पेमेन्ट दिन बाँकी रहेको भए पेमेन्टमा चाहिँ फुकुवा गरिदिने काम त सरकारकै हो। चलिरहेको छ, यो किसिमको छलफल वार्ताहरू चलिरहेको छ। त्यति हुँदा पनि बर्खामा ठाउँ ठाउँमा पहिरो आउने, पहिरो आएर चाहिँ बाटो अवरुद्ध हुने, अवरुद्ध भएपछि भोलिपल्ट खोल्ने, यो क्रम त हिजो पनि थियो। अब त्यसलाई न्यूनीकरण गर्नको लागि, हुन नदिनको लागि सरकारको निकायले चाहिँ पहल गरिराख्नुपर्छ, जारी राख्नुपर्छ। यसमा चाहिँ हामी भन्न सक्छौँ सरकारले गर्नुपर्छ, ध्यान पुर्याउँछ यस्तो बेलामा।
यो गर्ने समय होइन, यो त एक वर्षभित्र तपाईँहरूले गरिसक्नु पर्थ्यो।
अहिलेको समयमा तपाईँहरूले चाहिँ यो हामीले काम गरेका छौँ, यस कारणले गर्दाखेरि यसपटक क्षति भएन, क्षति हुन सक्दैन भने तपाईँहरूले जवाब दिन सक्नु पर्थ्यो।
होइन,
अहिले पनि फेरि तपाईँहरू त्यही जवाब दिँदै हुनुहुन्छ।
काम त गरिरहेकै हुन्छ, सडकको निर्माण गर्ने काम पनि भइरहेको हुन्छ, भित्तातिर वाल लाउने काम पनि भइरहेको हुन्छ, नभइरहेको भन्ने कुरा होइन।
यो सबै होइन नि,
तर के भनेदेखि नि अब सडक अवरुद्धको कुरा आउँदाखेरि चाहिँ अब कुन ठाउँमा कहाँ पहिरो हुन्छ भनेर भन्न सक्दैन कि नेपालको भूभागै त्यस्तो पहाड पहाडले घेरिएको छ।
होइन तपाईँहरूको चाहिँ अहिले नै विकासे बजेट प्रयोग गरिराख्नु भएको छ।
त्यसमाथि मैले भने सिन्धुपाल्चोकमा त त्यो भूकम्पपछि त सबै चिरा चिरा परेर त्यस्तो छ स्थिति।
ल पाहाडको त कुरा सुन्नु, त्यसो भए जुन यो बुटबल लगायतको कुन कुन ठाउँमा चाहिँ जुन अहिलेसम्म पनि कच्ची छ तपाईँलाई थाहा छ होला, वर्षौँ भइसक्यो, अहिले पनि धुमाम्य हुन्छ, हिलाम्य हुन्छ बाटोहरू।
अनि त्यो निर्माण कार्य भइरहेको छ, भइरहँदाखेरि पानी पर्दाखेरि हिलो त हुने नै भयो। तर ठेकेदारले समयमा काम सकाउनु, ठेकेदार समयमा काम गर्नु होइन, अल्पत्र पर्नु नहुने हो, रातारात अब हजुरले भने जस्तो त्यो चाहिँ बनाउनु पर्ने हो होइन, बन्नु पर्थ्यो, रातारात काम गर्नु पर्थ्यो ठेकेदारले।
त्यस्ता राजमार्गहरू पनि चाहिँ नि वर्षौँसम्म चाहिँ अल्पत्र पर्नुपर्छ त भन्नु खोजे, रातारात बनाइनुपर्छ नि ती मार्गहरू त। तपाईँ त धेरै देश घुम्नु भएको छ, धेरै देश घुम्दै गर्दाखेरि त्यहाँ तपाईँलाई थाहा छ नि रातारात काम हुन्छ, जनतालाई त्यो शास्त्रीय अनुभूति हुँदैन।
अनि देखेको छु मैले त रातभरि चाहिँ बनाएर फेरि भोलिपल्ट जस्ता तस्तै गरेको पनि मैले एक दुई ठाउँमा देखेको छु। देख्न चाहिँ त्यो अनुसारको त्यो रफ्तारमा नेपालमा चाहिँ त्यो काम भएको चाहिँ मैले त्यति पाउँदिनँ।
अरू बाटो छोडौँ, तर चाहिँ मुख्य जाम हुने बाटोहरू जहाँ चाहिँ धेरै चाहिँ यात्रुहरू चाहिँ को चाहिँ प्रभाव हुन्छ, फ्लो हुन्छ, त्यो बाटो त बन्नु पर्थ्यो नि समयमा।
बन्नु पर्थ्यो त्यस्तो सडकहरू त अब अवरुद्ध हुँदाखेरि त्यो बुटोल राजमार्गकै कुरा गर्दाखेरि त्यहाँ एकदम यति धेरै लामो जामहरू, बाटो हिलो भएर गाडी फसेर त्यो भइरहेको देखिरहेको छ। त्यो हेर्दाखेरि सबैले देखिरहेको छ होइन, सरकार प्रमुखहरूले देखिरहेको छ, मन्त्रीहरूले देखिरहेकै छ, त्यो काम किन हुन सकेन तदारतापूर्वक, किन त्यसो चाहिँ त्यो जाम हुनुपर्ने अवस्था आयो, त्यो विषयमा चाहिँ यसो छ।
यो त बलियो सरकार हो नि, बलियो सरकार पनि काम गर्न सकेन, एक वर्ष पुरा भयो।
बलियो सरकारको काम भयो ठ्याक्कै 30 गते एक वर्ष पुरा हुँदैछ।
अब राजधानीको कुरा गरौँ। उपत्यकामा गत वर्ष असोजमा चाहिँ नि सम्भवतः लामो समयपछि उपत्यकावासीहरूले चाहिँ कल्पना नगरेको चाहिँ बाढी आयो, धेरै घर जलमग्न भए। त्यसपछि चर्का चर्का बहस पनि भयो, छलफल पनि भयो, ठुलो क्षति पनि भयो, झन्झनको क्षति पनि भएको छ त्यो बिचमा बागमती प्रदेशमा। तर फेरि यो वर्ष पनि हेर्दाखेरि चाहिँ नि सरकारको पूर्व तयारी खासै देखिँदैन। मैले फेरि जोडेँ, हामी बर्खाको मध्य रेखामा छौँ, अझै चाहिँ नि पार गरेका छैनौँ, थुप्रै जटिलताहरू आउन सक्छन्, त्यसको पूर्व तयारी खै कहाँ छ?
सरकार अब र सरकारको निकायहरू यो विषयमा अब तयारी भनेको चाहिँ उनीहरू चाहिँ अब काहीँ केही पऱ्यो भने हामी यसो गरी जानुपर्छ है, यसो गर्नुपर्छ भन्ने कुरा गत वर्षबाट अलिकति पाठ चाहिँ सिकेको देख्छु। तर अब जहाँसम्म चाहिँ अब त्यो आउन नदिन लागि त्यो डुबानमा कसरी पर्यो, 2 दिन पानी परेको हो, पानी पर्दाखेरि त्यो पानीको मात्रा मात्रै बढी भएर चाहिँ फैलियो कि खोलाको बाटो चाहिँ सङ्कुचित भएर चाहिँ फैलियो कि, या चाहिँ चोबारको डाँडामा जुन किसिमले एउटा चाहिँ निष्कर्ष त्यहाँ पनि निकालेको छ, चोबारको डाँडामा एकछिन पानी चाहिँ छिर्नु नसक्दाखेरि, बढी पानीहरू छिर्नु नसक्दा एकछिन थोरै समय झन्डै 1 मिनट चाहिँ नसक्दाखेरि पानी चाहिँ ब्याग जस्तो जान नसकेर चाहिँ डुबान परेको भन्ने पनि निष्कर्ष निकालेको छ।
यो त जवाब तपाईँहरूले दिनु पर्दैन नि,
त्यस कारणले चोबारको डाँडालाई के गर्ने हो भन्ने विषयमा त्यहाँ चाहिँ ढुङ्गाहरू भएको, त्यहाँ फोहोरहरू थुप्रेर चाहिँ जाम हुन गएको कुराहरूलाई खोल्ने भन्ने कुरा पनि अहिले चलिरहेको छ। त्यसको अर्थ चोबारको जुन अहिले संरचना छ त्यो संरचना भने ऐतिहासिक हो, त्यसलाई चाहिँ तोडफोड गर्नु हुँदैन भन्ने स्थानीयको चाहिँ अब माग दाबी रहेको छ। त्यो राम्रै कुरा हो, त्यो पुरानो संरचनालाई त्यो गर्नु हुँदैन। तर जसरी चाहिँ पानी चाहिँ त्यहाँ फोहोरहरू अन्य कारणहरू चाहिँ थुप्रिएको कारणले गर्दा चाहिँ पानी बग्न सहज ढङ्गले बग्न चाहिँ अप्ठ्यारो परेको हो, ती कुराहरू चाहिँ सफा चाहिँ गर्यो भने पनि भोलिको दिन सहज पानीको निकास हुन्छ। त्यसपछि आएर अब सरकारले के गर्यो यो विषय एक वर्षभित्र पोहोर भएको डुबानको भन्ने विषय, अब हाम्रो खोलाहरू जस्ता तस्तै छन्, खोलाको दायाँ बायाँ घरहरू त्यस्तै छन्, सडक त्यतिकै छ। अब होइन, अब घर चाहिँ खोला मिचेर घर बनायो कि खोला मिचेर चाहिँ बाटो बनाएको हो?
काम के पनि भएको छैन, काम त भएको छैन।
सरकारले बाटो बनाएको भने बाटो यता सार्नु पर्यो, अब खोलाले सहज ढङ्गले जाने बाटो बनाइदिनु पर्यो हिजोको हिसाबले।
सामान्य तरिकाले बुझ्दाखेरि आम जनताले बुझ्ने तरिका भाषा त यही हो नि, नेताहरूले सबै मिचे हो, मिचे शक्ति पावर शक्तिमा बसेका मान्छेले खोला पनि मिचे, सबै मिचे भने त संवाद त चलिरहेको छ त।
नेताले कहाँ मिचेको भने होइन, अहिले त खोला भन्दा त बाटै छ नि अगाडि, कहाँबाट खोला मिच्छ भने सबै नेताले दोष दिनु हुँदैन कि जेमा जे भए पनि नेताहरू, जो पनि नेताहरूले
तपाईँहरू होइन, खोलालाई युम्पाभित्र तपाईँहरू होइन,
हिमपातभित्र हालेको त त्यो निकास निक्लिन्छ भनेर पो हालेको त, हिमपातभित्र हालेको त त्यसको निकास होला भनेर पो हिमपात हालेको त।
बाटो निकाल्यो नि त्यसपछि।
त्यो हिमपात हिजो त्यहाँ चाहिँ अब कुलो भए ठाउँमा या चाहिँ राजकुलो सामान्य त्यो चाहिँ खालि बर्खा मात्रै देखिने, अरू बेला नदेखिने ठाउँमा त्यहाँ हिमपात हालेर माथि सडक बनाइदियो। अनि त्यसको हिमपात भन्दा मात्र पानी बढी आएपछि त माथिबाट आउने भयो होइन।
फेरि पनि तपाईँलाई अनुरोध छ, तपाईँका काङ्ग्रेसका महामन्त्री गगन थापाको अहिले पनि बस्तीमा जानु होला, थोरै पानी पर्दाखेरि पनि रोड हुँदैन थियो, त्यसपछि चाहिँ त्यो नदी बन्छ।
त्यही भएर त त्यो एरियामा अहिले चाहिँ त्यो ह्युम पाइप निकालेर अब त्यहाँ चाहिँ माथिबाट तल चाहिँ तल कुलो बनाएर होइन, सरकारको कुरा महानगरले होस् कि सरकारले होस् होइन, अब महानगरले भनेपछि तपाईँहरू चाहिँ एक दुईवटा कुरामा तपाईँहरू सब पत्रकारले पनि जानकारी राख्नु होइन, एउटा कुरा जानकारी राख्नु पऱ्यो।
तपाईँहरू थोरै निकाल्नु भयो त, महानगरले निकाले हो नि त। यत्रा वर्ष बिते, यत्रा वर्ष गए,
हेर्नुहोस् है, कपनको धेरै भूभाग चाहिँ त्यहाँ अर्को नगरपालिकामा पर्छ होइन, अनि महानगरले बनायो भन्ने त्यो होइन, महानगरले बनायो भन्ने तपाईँले जानकारी दिनु।
त्यो त बाँकी भूभाग त अहिले पनि जन्माउनु हुन्छ भने नि त तपाईँहरूले। त्यही भएर तपाईँलाई भन्दैछु, अहिले जति बाँकी भूभाग छन् अहिले पनि डुबाउनुपर्छ त, फेरि पनि तपाईँलाई अनुरोध छ।
हजुर, डुबाउन पर्छ, बनाउने काम पनि त भइरहेको छ नि। गगन थापाले डुबाउन पारे हो त त्यो, गगन थापाले ढल राखेको हो, गगन थापाले मिचेको हो त्यो
अनि कसले पार्यो? यत्रा वर्षमा त भएको थिएन, यत्रा वर्षमा त भएको थिएन। गगन थापा त्यहीँ बस्नुभयो लामो समय
होइन। म भन्दैछु र गगन थापाले पटक पटक त्यहाँ स्थलगत स्थानीयसँग बसेर केसको समाधान के हुनसक्छ भनेर चाहिँ इन्जिनियरहरूसँग बसेर पनि के हो त यो भनेर भने अहिले बल्ल यो कुरा चाहिँ यो कारणले भएको। जस्तै त्यहाँ त 9वटा त्यस्ता कुलोहरू चाहिँ ह्युम पाइप राखेर माथि सडक बनाएको छ होइन,
के के भएको छ जवाब दिनु। त्यसो भए तपाईँहरूको सरकार छ, प्रदेश सरकार पनि तपाईँहरूको छ। अहिले कफनको कुराहरू धेरै कुरा छोडौँ, कफनमा के के भएको छ त्यहाँका बस्तीका? केही दिन अगाडि मात्रै चाहिँ एउटा समाचार आइरहेको थियो, फेरि चाहिँ डुब्यो भनेर चाहिँ आइरहेको थियो त्यो कफन त।
ठाउँ ठाउँमा डुब्छ नि त्यस्तो बनाए भएपछि त होइन।
त्यो त के के काम भयो त भने प्रदेशमा पनि काङ्ग्रेस, केन्द्र पनि काङ्ग्रेस, काम के के भयो त कफनमा?
अहिले कपनमा होइन, प्रदेश केन्द्र जहाँ जहाँसुकै भए पनि, जुन जुन जनप्रतिनिधिको जिम्मेवारी भए पनि, महानगरको भए पनि, अर्को नगरको भए पनि, त्यहाँ अहिले कपनमा मैले देखेको चाहिँ त्यहाँ खनेर ह्युम पाइप निकालेर त्यसलाई चाहिँ अब एउटा ढलकै रूपबाट मात्रै माथिबाट चाहिँ ढलान गरेर सडक अब ठुलो दोकानमा जहाँ जहाँ त्यो बनेको छ त्यहाँ पर्दैन, अब बनि नसकेको ठाउँमा पर्छ।
अहिले कोही पनि डुबाउनु पर्दैन त्यसो भए।
अब त्यसो 9वटाको त्यो कुलो मिचेको छ भनेपछि त्यो सडक बनाएको छ, अनि मिचेको भन्दा मिचेको छैन, त्यसको माथिबाट सडक भनेको दायाँ बायाँ घर बनेपछि त त्यो त कुलो त पानी देखिँदैन, नदेखेपछि ह्युम पाइप तल राखेर चाहिँ सडक बनाएर चाहिँ माथिबाट गाडी गुर्ने गरेको।
कसले मिच्यारेछ त्यसो भए?
अब त्यो कुनै व्यक्तिले मिचेको भन्ने कुरा होइन, सबैको स्वार्थ भयो, त्यहाँको स्थानीयहरूको घर भएकाहरूको त्यसरी बनाए। अहिले होइन रहेछ, यसले डुबाउन परेको भन्ने निष्कर्षमा पुगेपछि अब धेरै ठाउँमा बन्दै गएको छ, घरहरूलाई अप्ठ्यारो परेको छ, घरको झन्डै चाहिँ जग जगसम्मै पनि त्यो चाहिँ ढल चाहिँ बनाएर माथिबाट ढलान गरेर अनि बाटो अब त्यसपछि डुबाउन पऱ्यो। यो धेरै ठाउँमा छ।
अब हनुमन्त खोलामा त्यस्तै छ, हेर्नुहोस् है।
तपाईँले त्यहाँ कपन मात्रै भन्नुभयो, यहाँ चाहिँ मानसिक नगरपालिकामा पनि त्यस्तो अवस्था छ, त्यो भटाभट बनाउन सुरु गरेको छ फोहोरकोले गर्दा। सुरु गर्दैछ त्यो अब कति वर्ष लाग्छ भने त 2 वर्ष, 5 वर्ष, 10 वर्ष पनि लाग्न सक्छ सबै ठाउँमा त्यो खालको बनाउँदै गर्दाखेरि। कि त त्यो बनाउने कुलोको कुलै जानिदिनु पऱ्यो सरकारले, अब यो जहाँ जहाँ थियो त्यो नक्सामा भनेर। अब हुन त अब कति ठाउँमा चाहिँ अब यो कुलो देखिरहेको चाहिँ नक्सामा त्यो कुलै नदेखिने गरेर बनाइसक्यो भन्छ, त्यस्तो पनि कुरा आउँछ। त्यहाँ स्थानीयसँग सरसल्लाह गरेर चाहिँ हामीले त यहाँ कुलो थियो भनेर भन्नुहुन्छ स्थानीय बुढापाकाहरू।
त्यसो भए आम जनताले बुझ्दाखेरि फेरि पनि तामासा हेर्नु बाहेक सरकारले केही पनि गर्न सक्दैन। यदि उपत्यकामा चाहिँ बाढी आयो भने तामासा हेर्न बाहेक केही पनि गर्न सक्दैन। देशभरि यस्तै अवस्था छ।
होइन, अब तमासाहरू सचेत गराउने, अब यस्तो बनाउनु पर्ने कुराहरू बनाउँदै जानुपर्दछ।
कैयौँ तराईका चाहिँ ठुल्ठुला चाहिँ सहर पनि यसरी डुबाउनुपर्छ।
अब सरकारले पनि एकैचोटि एकै वर्ष
के भन्ने त उहाँहरूलाई चाहिँ छतमा जानु होला है बाढी आएपछि भन्ने त के भन्ने? अब
होइन, अब त्यो पनि भन्नु पर्ने स्थिति आउँछ, नजानु बाढी आउन ननिस्कनुहोस्, ठाउँ ठाउँमा छतमा जाने होइन, ननिस्कनु, डुबाउनु पर्ने छतमा त बसेकै हो नि, पोहोर कति मान्छेहरू घर घरमै बसेर ननिस्के हो
छतमा जानु होला, त्यसो थापाथलीका बस्ती कहाँ जाने त? सुकुम्बासी बस्ती
होइन। सुकुम्बासीको विषयमा त मेरो व्यक्तिगत धारणा भन्छ होइन, सुकुम्बासी भने सरकारले त्यसको सुकुम्बासीको चाहिँ पुरै लगत लिनुपर्छ। सुकुम्बासी जहाँ भने त्यहाँ कब्जा गरेर बस्न पाइँदैन होइन, त्यो सुरुदेखि कुरा हो
ठिक छ, भोलिको कुरा होला। अहिले चाहिँ बाढी आएर उहाँले भागेर जानुपर्ने ठाउँ कहाँ त भन्नु खोजेको? कहीँ बनाएको छ तपाईँहरूले?
होइन। अब त्यो बाढी आउँछ भने त्यहीँ बसिरहेको छ नि त, अनि एउटा चाहिँ सरकारले चाहिँ गर्न खोज्यो भने अर्कोले हुँदैन भन्छ
यो समाधानको पाटो अर्को होला। तपाईँहरूले रोक्नु भयो भने त योभन्दा अगाडि चाहिँ महानगरले गर्नु खोजेको, हटाउनु खोजेकै थियो, तपाईँहरूले साथ दिनु भएन, केन्द्र सरकारले साथ दिएन।
होइन। अब साथ नै नदिया त होइन, साथ त किन नदिएको थियो
तपाईँहरू त लड्नुभयो बालिनसँग, बालिन ल्याएर आएको होइन त डोजर, बस्तीलाई हटाउँ अर्को ठाउँमा व्यवस्थापन गरौँ राखौँ भनेर तपाईँहरूले पहल गर्नुभएको छ कहिले?
होइन, सरकारले त्यो गर्न पाउँदैन भनेर भने किन पहल भएको थियो नि त, किन त्यो बाबुराम भट्टराई प्रधानमन्त्री भएला भएन, त्यहाँ पहल जे भए पनि भएको थियो।
कहिले गर्नुभएको छ? एक वर्षमा कहीँ भयो देखियो? त्यो त उहिले कुरा भयो, एक वर्षमा भन्दैछु म, पछिल्लो समय सोध्दैछु तपाईँहरूलाई,
राजनीतिक दलले त कसै कसैले गरेको थियो नि, खालि अब बालेनले मात्रै राम्रो काम गरेको छ, बालेनले मात्रै गरेको छ सबैको राम्रो भनेको थियो भने नराम्रो जति पनि दलहरूलाई थोपारेर कहाँ हुन्छ र,
एक वर्षमा भयो त भन्नु खोजेँ, एक वर्षमा भयो?
भएको छैन एक वर्ष होइन।
बालिन त उहिले चाहिँ थिएन नि त भन्नु खोजेँ,
त्यो त त्यसमा अब विविध समस्याहरू होलान्, कारणहरू होलान्, तर मेरो व्यक्तिगत धारणा पनि हामी सुकुम्बासीहरूलाई सबैको लगत उता सुकुम्बासी हो कि होइन, होइन एकिन सुकुम्बासी हो भनेपछि उनीहरूको लगत उतारेर उनीहरूले सरकारले कहाँनिर दिने हो? एक ठाउँमा, सबै ठाउँमा सरकारी जग्गाहरू धेरै ठाउँमा छ होइन, हामी काठमाडौँमै बस्न पाउनुपर्छ, काठमाडौँमै चाहिँ हामीलाई जग्गा चाहिन्छ भन्न चाहिँ सुकुम्बासीले पनि पाइयो होइन।
त्यो अर्को पाटो भयो। मैले यति मात्र तपाईँलाई सोधे हो कि बाई the way भाग्नु पऱ्यो त्यहाँबाट, विस्थापित भएपछि कहीँ जानुपर्ने ठाउँ तपाईँहरूले बनाइदिनु भएको छ त भन्नु खोजेँ। बाढी आएपछि तपाईँहरू यहाँ बस्नु होला है भनेर चाहिँ कहीँ बनाइदिनु भएको छ त भन्नु खोजेँ।
होइन, अब त्यही त जबरजस्ती ओगटेर बस्छन्, अनि अब सरकारले पनि के राति कतिखेर आइदिन्छन् बाढी, दिउँसो भयो त ल यो ठाउँमा बसौँ भनेर सरकारले पनि तर बनाउला अस्थायी केही गरेर।
उहाँहरूलाई खोज्दै तपाईँहरूकै पार्टीका कार्यकर्ता होला नि, तपाईँहरू यो संवाद गर्नुहुन्छ, उहाँ थोरै सुकुम्बासी हो त, तपाईँहरूको दबावमा, तपाईँहरूको चाहिँ प्रभावमा उहाँहरू बस्नु भएन।
होइन, सुकुम्बासी पनि होला, सुकुम्बासी नै होइन भन्न पनि मिल्दैन। अब कहाँ कार्यकर्ता हो के हो होइन त्यस्तो हुँदैन। अब भोटर होला, कसैको कसैको भोटर होला,
तपाईँले मलाई जवाब दिनुहोस्, सरकारले भनेको तोकेको ठाउँमा नजान मान्ने कस्ता खालको सुकुम्बासी छन् त्यसो भए? त्यति पावरफुल सुकुम्बासी हुन्छन्?
पावरफुल त होइन।
जमिन नभएका, घर नभएका, सबै नभएका, तर चाहिँ नि सरकारले भन्दा पनि नटेर्ने खालका सुकुम्बासी हुन्छन् त।
होइन त्यो कार्य होइन, त्यो अब घरै भएकाहरू पनि त्यहीँ छन् भनेर भन्छन्, नभएकाहरू पनि छन् भन्छन्। त्यस कारण त्यो एकछिन चाहिँ तथ्याङ्क उठाएर
समाचार त त्यो पनि आउँछ, त्यहाँ झन्डा गाडेका पनि छन्, कोही काङ्ग्रेस, कोही एमाले, कोही माओवादी झन्डा गाडेका पनि छन् नि, नभएको हो त।
होइन, त्यो त होला नि, राष्ट्रिय स्वतन्त्र पार्टी पनि होला, बालेनलाई भोट हालेको पनि होला।
अनि
अनि खालि दोष त चाहिँ दललाई चाहिँ बोकाउन लाउनु हुँदैन। स्वाभाविक रूपबाट दलहरूले चाहिँ सत्ता सञ्चालन गरिरहेको हुनाले उसले जिम्मेवारी लिनुपर्छ।
कसलाई दोष दिने त्यसो भए? दोष कसलाई दिने त?
तर खालि नराम्रो कुराहरू जति सबै, नराम्रो जति सबै
दोष कसलाई दिने त? दोष कसलाई दिने त भन्नु खोजेँ। तपाईँहरूले काम गर्न सक्नु भएको छैन नि त,
दोष कसलाई दिने होइन, हामीले समाधान गर्नेतर्फ हिसाब किताबले चाहिँ आउनुपर्छ क्या। हरेक कुराहरू समाधान कसरी हुनसक्छ, दलहरूलाई पनि घचघच्याउने, सरकारलाई पनि घचघच्याउने, त्यस्तो हिसाबले आउनु पर्यो।
भएन त। यो संवाद चाहिँ दोष होइन, तपाईँहरू समयमा सतर्क हुनुहोस् है। यो सरकारको लागि हो नि त्यो यो संवाद त।
हो त्यो त होइन, यो होइन त तपाईँहरू सञ्चार माध्यमबाट, तपाईँहरू पत्रकारबाट यो कुराहरू चाहिँ उठाइराख्नु भनेको त सरकारलाई, राजनीतिक दललाई, राजनीतिक पार्टीका नेताहरूलाई यो त हजुरले सहयोग गरिराख्नु भएको हो।
फेरि पनि तपाईँहरू उही काम गर्दै हुनुहुन्छ, जनतालाई चाहिँ नि सुख दिन सक्नु भएन।
हामीले म त त्यसरी ठान्छु होइन, मैले होइन, तर दोष मात्रै, सम्पूर्ण दोष मात्र चाहिँ दलहरूलाई दिने चाहिँ होइन भन्न खोजेँ कि।
संवाद त हो नि त। तपाईँले त भन्नुभयो त, यो चाहिँ नि आरोप लाउनुहुन्छ।
राम्रो गर्न खोजिरहेछन्, खोज्दा खोज्दै नसकिरहेछन्, केही राम्रो भएको पनि छ, त्यसमै चित्त बुझाएर बसेर अब हुनुपर्ने केही पनि छैन भन्ने कुरा पनि होइन, गर्नुपर्ने धेरै बाँकी छ। तर सरकार राजनीतिक दलहरू प्रयासरत छन्। राजनीतिक दल भने सबै भ्रष्ट, राजनीतिक दलहरूले केही पनि काम नगरेको त्यो कुरो चाहिँ होइन भन्ने।
अब त्यसो सरकारको बारेमा कुरा गरौँ। जति घटना घटेका छन् त्यसमा सरकारले उद्धारको काम तीव्र गरोस्। मृतकप्रति हाम्रो श्रद्धाञ्जली छ र पीडित परिवारको लागि चाहिँ राहतको व्यवस्था गरोस्, उहाँहरूप्रति हाम्रो सहानुभूति पनि छ। यो समयमा सरकारले त्यसरी काम गरोस्। अब अर्को बाटो संवाद गरौँ। त्यसो भए एक वर्षको यस कार्यकालमा सरकारले ठ्याक्कै चाहिँ जनताले देखिने गरेर काम गर्यो गरेन भन्ने प्रश्न तपाईँलाई मैले सोधेँ भने त्यसको जवाब के हुन्छ?
सरकारले अब शुसासन कायम गर्ने विषयमा यो सरकार आएपछि अलिकति स्थिर सरकार दिएको छ र यो सरकारले काम गर्ने कुराहरू अगाडि बढाएको छ, सुशासनमा बढी ध्यान दिएको छ होइन।
सुशासनमा बढी भयो हामी।
त्यसपछि आएर अझै पनि सुशासन कायम हुनु पनि धेरै ठाउँहरू म देख्छु त्यो सकिरहेको छैन। सरकार त प्रयास छ होला पक्कै पनि भन्छ होइन, हाम्रो दल सरकारमा छ त्यो बेग्लै कुरा हो, त अब म आफू त छैन, त्यही पनि सरकारमा बस्ने हाम्रा साथीहरू होइन, अर्को चाहिँ गठबन्धन दलका साथीहरूले प्रयास गरिरहेको छ, नगरे होइन। तर स्थिर सरकार दिएर हरेक कुराहरूमा चाहिँ काम चाहिँ अब छिटो हुन्छ, काम कुराहरूलाई अलि अगाडि बढ्छ, कर्मचारीले पनि ढुक्कसँग काम गर्न पाइन्छ भन्ने खालको चाहिँ त्यो आभास दिलाउने काम चाहिँ भएको छ होइन। अब सबै कुराहरूमा परिवर्तन आयो भन्ने कुरा चाहिँ अब म आफू पनि भन्न चाहिँ सक्दिनँ।
तपाईँहरूले भन्न त त्यही भन्नुभयो हो एक वर्ष अगाडि, तर सुशासनको पाटोमा हेर्ने हो भने पनि यो कस्तो खालको सुशासन तपाईँले प्रश्न पार्नु होला? सरकारको बलियो मन्त्री र उहाँको संयन्त्र चाहिँ नि कमजोर भएको देखियो हेर्दाखेरि पटक पटक। र पछिल्लो घटना चाहिँ नि भिजिट भिसा प्रकरणमा चाहिँ नि गृह प्रशासनकै कर्मचारीहरू अझ संवाद त गृहमन्त्रीसम्म नै जोडिएको छ। यो अहिले पनि सदनमा अवरुद्ध भइरहेको छ उहाँको कारणले गर्दाखेरि। नेपाली मान्छेहरूलाई चाहिँ बिक्री गर्ने, नागरिकहरूलाई बिक्री गर्ने, सेटिङमा भिजिट भिसामा पठाउने भनेर चाहिँ समाचार भनिरहेका छन्। समाचार अहिले पनि तपाईँले सुन्नुभएको छ। यो कुन खालको सुशासनको पद्धति तपाईँहरूले अपनाउनु भयो? त्यसपछि घटना पनि काङ्ग्रेसकै नेतासँग जोडिएको छ। राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवडा। त्यो त जानी जानी गरिया घटनाक्रम होला नि, तपाईँले देखिहाल्नुभयो। सदनसम्म पुग्दा पनि त्यो के के भएको घटनाक्रम निजामती सेवा सम्बन्धीको विधेयकमा चाहिँ नि जुन खालको त्रुटि, जुन खालको गलत काम भयो, त्यो त रामहरि खतिवडाकै नेतृत्वमा भयो भने यो कस्तो खालको सुशासन हो त? यो ठिक हो?
अब दुइटै विषयमा हजुरले उठाउनु भएको विषयमा म आउँछु होइन, दुईवटा यो विषयमा आउँछु।
अरू पनि उठाउला म, तपाईँ यसको जवाब दिनु पहिला।
अब यो कर्मचारीहरूको विधेयकमा चाहिँ कुलिङ अफ पिरियड भनेर भन्छ, त्यसलाई चाहिँ अब कसरी त्यो चाहिँ यसरी चाहिँ त्यो थपेर गरियो भन्ने विषयमा यो नेपालको संसदीय व्यवस्थाको इतिहासमै यो कलङ्क हो। यो जो जो सम्बन्ध भएर गरेको छ यो एकदम गल्ती अपराध, यो क्षम्य हुने खालको गल्ती अपराधै होइन। अब राज्य व्यवस्थापन समितिको चाहिँ व्यवस्था समितिको सभापति चाहिँ नेपाली काङ्ग्रेसको चाहिँ माननीय रामहरि खतिवडाज्यू हुनुभएको कारणले गर्दा नैतिक रूपबाट उहाँ चाहिँ त्यसमा मुक्त हुनुहुन्छ भनेर भने होइन, तर उहाँ आफैले प्रस्ताव गरेर छानबिन जसोसुकै शक्तिशाली छानबिन आयोग गठन गर्नुहोस्, म यसमा संलग्न छैन, यदि म कहीँबाट पनि दोषी ठहर हुन्छ भने म जुनसुकै सजाय भोग्न तयार छु भनेर उहाँले राज्य व्यवस्था समितिको बैठकमा, त्यसै संसदमा त्यो प्रस्ताव त्यहाँ गयो र अहिले संसदीय छानबिन समिति बनेको पनि छ, होइन?
अनि यो कस्तो खालको सुशासन भन्नु खोजेँ मैले तपाईँलाई?
होइन, अब कमजोर त काहीँ न कसैबाट कसैबाट गरेको त देखियो नि।
त्यसो भए
त्यस कारण जसले भयो भने यो सुशासन दिने भनेको चाहिँ के भनेदेखि कुनै पनि चाहिँ त्यस्तो खालको गतिविधि घटनाहरू चाहिँ घट्दै नघट्ने भन्ने कुरा होइन।
सामान्य तरिकाले पनि त चाहिँ सभापतिले गर्नु सक्छ
खालि के भनेदेखि त्यस्तो भयो भने छानबिन भयो कि भएन, त्यस्तोले सजाय पायो कि पाएन त्यहाँनिर हेर्ने हो। त्यस कारणले त्यो सुशासन भनेको चाहिँ नहुनु मात्रै पनि होइन, नहुनु सबैभन्दा उत्तम।
होइन? राम हरि खतिवडा किन थाहा भन्ने कुरा हो नि त। उहाँ त समिति सभापति, उहाँले त त्यो लेटर हेर्नुपर्छ, विधेयक हेर्नु पर्थ्यो, पढ्नु पर्थ्यो, साइन गर्दाखेरि त उहाँले सबै कुरा हेर्नुपर्छ होला नि त। अनि त्यसपछि त्यहाँको सचिव सहसचिव
त्यही त, अब त्यो धेरै लामो त्यो नहेरेको कारणले गर्दा त्यसको उहाँको संलग्नता छ भने उहाँले पनि सजाय पाउनुपर्छ, त्यसको जिम्मेवार होइन। नैतिक रूपमा त उहाँ जिम्मेवार हुन्छ, सभापति भएको कारणले गर्दा म यसको जिम्मेवार नै छैन मेरो त उसले उहाँले भन्नै मिलेन। तर उहाँ आफैले चाहिँ मेरो क्षमता छैन है, आयोग गठन गरिहाल्छ, अरूले चाहिँ आयोग गठन गर्नै पाउँदैन होइन, छानबिन गर्नै पाउँदैन भनेको छैन। गठन गर्नुहोस्, मेरो कहीँ पनि संलग्नता यसमा देखियो भने म जुनसुकै सजाय हुन तयार छु होइन।
गठन त हुने भइसक्यो।
भयो भने गठन गरि नै सक्यो, अब त्यसको 21 दिनभित्र त्यसले प्रतिवेदन बुझाउनु पर्दछ। त्यस कारण त्यो प्रतिवेदन आउँदाखेरि पनि कारवाही भएन त्यो दोषीहरूलाई भने त्यसमा चाहिँ कुशासन हो भनेर भन्नुपर्ने हुन्छ।
मैले यति मात्र सोधेँ, तपाईँले भन्नुभयो सुशासनको पाटोमा यो सरकार बलियो भयो भने तपाईँले सोध्या भने मैले यसमा सोध्या मात्रै हो। त्यसै गरी चाहिँ आजका मितिसम्म चाहिँ कुनै पनि मन्त्रीले आफ्नो सम्पत्ति कति हो भन्ने कुरा आम जनतालाई चाहिँ सार्वजनिक गर्न सकेको छैन। यो कुन खालको सुशासन हो?
मन्त्रीहरूले त पेस गर्यो होला,
छैन गरेको। गरे तपाईँले किन सोध्नु? मैले
कसको बाँकी छ, सबैको नआएको होइन होला, कोही कोहीको नआएको होइन, आएको हुनुपर्छ भन्छु म त।
कसको आएको छ त प्रश्न पार्नु नि त्यसो भए, कसको आएको छ त? आएको छैन। विश्वनाथ पौडेलको चाहिँ आएको छ, वर्तमान गभर्नर, अरूको त आएको छैन।
मन्त्रीहरूको आएकै छैन, नआएको भए यो कुरा उठाउँला हामी पार्टीको बैठकमा।
अब त डर पो लाग्छ त, काहीँ हामीले उठाइदिइहाल्यो भने पनि यहाँ त फेरि पक्राउ जारी हुन्छ।
यो त दिउँ न, उठाइदिइहालेन। होइन, हाम्रो पार्टीको बैठकमा त कुरा चलिरहेको छ त। यो चाहिँ सम्पत्ति विवरण पेस गर्ने मात्रै कुरो होइन कि 46 सालपछि यो देशमा चाहिँ लाभको पदमा पुगेको सबैको चाहिँ सम्पत्ति छानबिन गर्ने चाहिँ एउटा शक्तिशाली समिति आयोग गठन गर्नुपर्छ।
कहिले हुन्छ त?
पार्टीभित्र माग छ, उठिरहेको छ होइन, गफ होइन, उठाइरहेको छ होइन।
यो त तपाईँहरूको गफ मजाक होइन यो। उठाउनु त सबैले उठाउला नि त तपाईँहरूले,
त्यसको लागि सबै पार्टी सहमत भएर त्यसमा आउनुपर्छ। मेरो पनि यो माग चाहिँ छ
माग मात्रै हो, तर तपाईँहरूले गर्नुहुन्न। तपाईँकै नेता पर्छन्, को पर्छन् त?
होइन। अब एउटा कुरा चाहिँ के भनेदेखि यो लोकतान्त्रिक मुलुकमा, हाम्रो देश मात्र होइन, सबै लोकतान्त्रिक मुलुकमा चाहिँ के भनेदेखि यो विषयमा हेर्ने निकायहरू, चाहे सम्पत्ति शुद्धिकरण आयोग भन्नुहोस्, चाहे चाहिँ अदालत भन्नुहोस्, चाहे अख्तियार भन्नुहोस्, यी सबै निकायहरू चाहिँ स्वतन्त्र ढङ्गले काम गरेको हुनुपर्दछ, काम गरेको हुनुपर्दछ।
काम गर्नु पर्यो। त्यो पनि भनिदिनु न, चाहे चाहिँ अख्तियार होस् त्यो पनि भनिदिनु न, त्यसो भए
अब हामीले अख्तियारलाई विश्वास नगर्ने, अदालतलाई विश्वास नगर्ने, सम्पत्ति शुद्धिकरणलाई विश्वास नगर्ने, त्यस्तो चाहिँ हुनु हुँदैन। विश्वास त गर्नु पऱ्यो नि,
त्यो पनि भनिदिनु न आम जनतालाई, चाहे अख्तियार होस्, चाहे अदालत होस्, चाहे नेपाल प्रहरी होस्, सबै ठाउँमा हाम्रै मान्छे हामीले नै पठाउने हो भनिदिनु। त्यो पनि कसरी काम गर्छन् ती विचारलाई भनिदिनु न।
होइन। पठाउने भन्ने कुरा त्यस्तो ठाउँमा नियुक्ति दिने कुराहरू, त्यहाँ त्यो खाली ठाउँ भर्ने कामहरू त सरकारले नै गर्ने हो जुनसुकै देशमा पनि। तर त्यस्तो ठाउँमा जाने बेला चाहिँ विज्ञ होइन, विज्ञ होइन, पार्टीले सिफारिस गर्ने त होइन, विज्ञ इमान्दार व्यक्तिहरूलाई पठाउनु पर्यो
पार्टीले त होइन होला नि भन्नु, पार्टीले सिफारिस गर्ने त होइन होला नि। अनि काङ्ग्रेसको कोटा एमाले कोटा भने जाँदैनन्, चाहे न्यायाधीश हुन् चाहे अर्का हुन्, सबै त्यसै जाने होइनन् हाम्रो देशमा।
होइन। यो कोटा भन्ने कुरा चाहिँ होइन कि त्यो चाहिँ शब्द नै गलत छ, त्यस्तो प्रयोग गर्नु हुँदैन।
होइन, अख्तियारमा होइन, न्यायालयमा होइन।
तर किन अब त्यहाँ सरकार चाहिँ दुवैतर्फको चाहिँ सरकार छ, तिनवटा समूहको दलको सरकार छ भने 30 दलको सहमति गर्दाखेरि चाहिँ अब यो मान्छेहरू राख्दाखेरि उपयुक्त हुन्छ भन्ने खालको कुरा भने पार्टीले छान्दाखेरि पनि योग्य मान्छे छान्नु पऱ्यो कि काम गर्ने मान्छे चाहिँ। हिजो चाहिँ एउटा पार्टीको भोटरै त्यो मान्छे भएको भए तापनि त्यहाँ पुगेपछि चाहिँ त्यो पुग्ने मान्छेले पनि म चाहिँ यहाँ चाहिँ निष्पक्षता चाहिँ न्याय दिनको लागि आएको हो, अख्तियारमा गएको मान्छेले म भ्रष्टाचार निर्मूल पार्ने अभियानको लागि मलाई यहाँ पठाएको हो, त्यसकारण म त्यहाँ हुनुपर्दछ भन्ने हिसाबले काम गर्नुपर्छ नि।
त्यसो भएको भए एकजना व्यक्ति रौतहटमा चाहिँ 2064 सालमा चाहिँ आफ्ताब आलमको घरमा चाहिँ नि बम विस्फोटमा परेका मान्छे त प्रमाणसहित तपाईँले भन्नुभएको थियो नि, प्रमाण खै त भनेर भन्दै हुन्थ्यो। एकजना मान्छे त काठमाडौँ आउनुभयो नि, उहाँको अनुहारमा हेर्ने छेद विच्छेद भएको अनुहार त लिएर आउनु भएको छ त, तर न्यायाधीशले कुनै प्रमाण देखिएन भेटिएन भनिदिनु भयो। कस्तो अचम्म छ यो देश।
त्यो दलले गरे हो त, नेपाली काङ्ग्रेसले गरे हो त, त्यो
काङ्ग्रेस सभापति एक वर्ष अगाडि बोलेर संवाद सुन्नुभएको छ तपाईँले, के भन्नुभएको थियो? जसरी भने आफ्ताब आलमलाई बाहिर ल्याउँछु यही भने होइन?
जसरी भएन होइन अख्तार आलमलाई बाहिर ल्याउनुपर्छ होइन।
अनि किन भन्नुभयो त उहाँले त्यसो?
अब उहाँले भनेर हुने हो त होइन, उहाँले भनेर बाहिर आएको हो त होइन नि।
उहाँले ल्याउने हो त, जनताले न्याय पाउनु पर्दैन?
हामीले होइन सुन्नुहोस्,
जनतामा अहिले पनि के भरम छ भने, जनतामा के छ भने तपाईँलाई प्रश्न पारौँ, सबै चाहिँ नि नेताकै सेटिङबाट त्यति मात्रै होइन, अहिलेका चाहिँ नि सामान्य प्रशासन मन्त्री कानुन मन्त्री चाहिँ नि वीरगञ्ज पुगेर गएर दबाब दिएर चाहिँ नि निकाल्यो भन्ने समाचार तपाईँले सुन्नुभएको छ होला।
होइन, दबाब दिने भनेर चाहिँ न्याय क्षेत्रका चाहिँ न्यायमूर्तिहरू पनि दबाबमा पर्नु हुँदैन।
न्यायालयमा चाहिँ गएर चाहिँ कालमुठी दल्यो त।
त्यसपछि आएर होइन अफ्ताब आलम हिजो पक्राउ पर्यो, लामो समय उहाँ चाहिँ जेलमा बसिराख्नु भयो, मुद्दा फैसला नहुन्जेलसम्म।
ल त्यसो भए तपाईँलाई मैले सोधेँ, काङ्ग्रेसले
मुद्दा फैसला भइसकेपछि हामीले कहिले पनि पूर्वाग्रह भयो भनेनौँ हामीले,
विज्ञप्ति निकालेर चाहिँ नि गौरीशङ्कर रामले चाहिँ न्याय पाउनुपर्छ, तपाईँले विज्ञप्ति निकाल्नु भएको छ? उहाँको अनुहार त देख्नु भएको छ, उहाँको शरीर त देख्नु भएको छ, तपाईँले पत्रकार सम्मेलन गर्नुभयो, काङ्ग्रेसका नेताले कसैले भेट्यो उहाँलाई? सभापतिले भेट्नुभयो?
होइन, भेट्न त उहाँ आउनु पर्यो नि,
उहाँले न्याय पाउनु पऱ्यो परेन होला, भलै उहाँ विदेशी नागरिक होला, भारतीय नागरिक भन्ने चाहिँ आउनु भएको छ उहाँ चाहिँ नि, उहाँले पनि त न्याय पाउनु पर्ला नि त।
पाउनुपर्छ न्याय, सबैले पाउनुपर्छ, उहाँले मात्र होइन सबैले पाउनुपर्छ।
काङ्ग्रेस सभापति बोल्नुभयो यही हो सुशासन, यही हो न्याय भनेको।
यो विषयमा उहाँको जुन खालको चाहिँ हिजो चाहिँ अब सञ्चार माध्यमहरूमा आइरहेको छ, यो विषय अत्यन्तै अत्यन्तै गम्भीर छ।
प्रेस मिट नै गर्नु पर्यो उहाँले त।
यो विषयमा न्यायालय पनि सोचेकै हुनुपर्छ। यदि गलत खालको चाहिँ फैसला गरेको भए पनि ती न्यायाधीशलाई कारवाहीको दायरामा ल्याउनको लागि छानबिन सुरु भइसकेको छ, न्याय परिषदमा उजुरी परिसकेको छ, होइन? अन्त एउटा प्रक्रिया अन्तर्गत हुन्छ नि। अब हामीले नै अहिले चाहिँ यसो हो यसो होइन भनेर भन्दाखेरि होइन भनेर भनौला, अदालतले निर्णय गरेको छ, कसरी हुन्छ, होइन? हो भनेर भनौला, फेरि भोलि चाहिँ त्यहाँ चाहिँ छलफलको त्यो त हुँदैछ।
अहिले त न्यायाधीशमाथि नै अनुसन्धान हुँदैछ त, अहिले न्यायाधीशमाथि नै अनुसन्धान हुँदैछ।
अनि त्यही त कसैले गल्ती गर्यो भने त्यसलाई चाहिँ कारवाही गर्ने, अनुसन्धान गरेर चाहिँ दोषी ठहर भने कारवाही गर्ने भन्ने नै यो लोकतन्त्रको चाहिँ राम्रो सुन्दर पक्षहरू हुन्।
यो पाटो मैले किन चाहिँ तपाईँले जोडेँ,
त्यस कारण हिजो जिल्ला अदालतले निर्णय गर्दा पनि हामीले पूर्वाग्रही भयौँ, भयो यो होइन हामीले भनेनौँ। अहिले चाहिँ अदालतले चाहिँ छुट्याएर पठाएको छ, निर्दोष छ भनेर भनेको छ, त्यसमा पनि हामीले चाहिँ ल ठिकै गर्यो त्यो पनि हामीले भनेका छैनौँ।
यो पाटो मैले किन जोडेँ भने, यो पाटो किन जोडेँ तपाईँले भन्नुभयो एक वर्षमा सरकार सुशासनको पाटोमा चाहिँ नि सफल भयो भन्नुभयो।
अदालतले गर्ने निर्णयलाई स्वीकार गरेका छौँ काङ्ग्रेसले।
सिंहदरबार हराएको हराइ छ, भैरवमा कति घोटाला भएको त्यो पनि हराएको हराइ छ, अनि त्यसै गरी चाहिँ नि पोखरा विमानस्थलको पनि घटनाक्रम अझै बाहिर आएको छैन, हराएकै छ। भनेपछि यो सरकार कसरी सफल भयो त भन्नु खोजेको सुशासनको बाटोमा?
होइन,
यस्ता घटना त थुप्रै चाँगै छन् त।
त्यो हराएको कुराहरू, त्यो कसैले कब्जामा लिएको कुराहरू नियम अन्तर्गत गएको छन् कि उनीहरूको नाममा टिएससी छ कि के छ, त्यो सबै छानबिन गर्ने निकाय छ, त्यो सबै छानबिन गर्ने भइरहेको छ।
गिरिबन्धु टी स्टेट त्यस्तै छ, ओम्नी काण्ड त्यस्तै छ, भुटानी शरणार्थी प्रकरण त्यस्तै छ। एक वर्षमा काहीँ भयो त छानबिन?
जसले पतञ्जलीको सुरु भयो, अब पतञ्जली र चाहिँ गिरिबन्धु चाहिँ एउटै एउटै हो भने गिरिबन्धु किन सुरु नहुने त भन्ने विषयमा पनि छलफल चलिरहेको छ। अब अनुसन्धान हुने ठाउँमा भइ पनि रहेको होला, गर्नुपर्छ। नेताको प्रभाव छाया त्यस ठाउँमा पर्नु भएन, मुख्य कुरो यो पर्नु भएन। परिरहेको छ पारिरहेको छ भने यो गलत हो। त्यो हाम्रो पार्टीको नेताहरूको तर्फबाट भएको छ भने पनि गलत हो, अर्को पार्टीको नेताको प्रधानमन्त्रीको पार्टीको चाहिँ भएको छ भने पनि गलत हो। त्यो गलतलाई गलत भन्ने चाहिँ आँट हिम्मत पार्टीका साथीहरूमा हुनु पर्यो। भले त्यसमा पक्राउ परे पनि परोस्, टिकट नपाए पनि नपाओस्, त्यो भन्न चाहिँ छोड्नु हुँदैन पार्टीका कार्यकर्ताहरू।
अरू के पाटोमा त्यसो भए सफल भयो सरकार एक वर्षमा? विकासमा सफल भयो कि उत्पादन बढाउन सक्यो कि
होइन, विकास त अब प्रक्रिया अन्तर्गत हुनुपर्ने कुराहरू त भइरहेको छ। अब उत्पादन भन्ने कुरो त नेपालमा त्यस्तै हो खास चाहिँ, होइन?
के को आधारमा माने त? हो यो पटक पनि
अब यस्तो हो, अब परराष्ट्र नीतिको विषयमा पनि अहिले सरकारले अलिक सबै ब्यालेन्समै काम गरिरहेको छ, राम्रै छ, होइन? अब अन्य कुराहरू त अब यो आर्थिक वृद्धि दरका कुराहरू हिजो अलिक कम थियो, अहिले अलिक बढी भएको छ अलिकति। अर्थविदको भनाइ म त आफू अर्थविद होइन, अर्थ सम्बन्धी ज्ञान पनि छैन भने अर्थविदको भनाइअनुसार अब आर्थिक पाटो चाहिँ अलिक लयमा आइरहेको छ। यसलाई अझ योभन्दा राम्रो गरेर जानुपर्छ। त्यसमा अझै सरकारले गर्ने भूमिकाहरू, सरकारका निकायले गर्ने भूमिकाहरू चाहिँ अलिक महत्त्वपूर्ण हुन्छ, त्यसमा चाहिँ ध्यान दिनुपर्छ भन्ने खालको कुरा आइरहेको छ।
त्यसको आधार त चाहिँ नि निर्यात बन्नु पर्थ्यो। निर्यातमा केही सुधार भएको छ, त्यो नगन्य हो,
होइन, नगर्ने निर्यात त अत्यन्तै गाह्रो छ। अहिले विश्वको चाहिँ परिस्थितिमा प्रतिस्पर्धात्मक रूपबाट गर्नुपर्ने निर्यातको कुराहरू छ, ती कुराहरूले त्यति सजिलो चाहिँ छैन, बढेन।
तर आयात पनि बढेको छ, फेरि आयात पनि बढेको छ।
आयात त बढेको छ। हामी आफैले पनि विचार गरौँ न, हामी एक एकजनाले दुई दुईवटा चाहिँ आइफोनहरू बोकेर बसेका हुन्छौँ। हामी अहिले चाहिँ त्यस्तै पऱ्यो भने हाम्रो देशमै पर्याप्त पाउने मकै सुद्धा विदेशमा ल्याएर खाइरहेका हुन्छन्। यी सबै कुराहरू चाहिँ यसरी आयात गरेर खान बानी बसेपछि यो चाहिँ सरकारले मात्रै गरेको हो त? हामी जनताहरू पनि त अहिले अल्छी भएका छौँ यो विषयमा।
सरकारले पोलिसी बनाउनु पऱ्यो, नीति बनाउनु पऱ्यो नि त।
नीति त बनाइरहेछ यो विषयमा। अब चाहिँ खेतीपाती गाउँमा खेती नै नगर तिमीहरू त भनेको छैन, खेतीको लागि चाहिँ व्यवस्थाहरू गरेका छन्।
शिक्षक अहिले पनि सडकमै छन् भनौँ एक हिसाबले, शिक्षकको चाहिँ विधेयक चाहिँ पास गर्छौँ त्यो पनि अल्पत्रै छ।
अनि त्यो होइन शिक्षा विधेयक त 6 दिनभित्र चाहिँ पास गर्ने भन्ने विषयमा एउटा सहमति बनिसकेको छ।
सुनचाँदी व्यवसायहरू चाहिँ सडकमै छन्। त्यो बहस त लामो समयदेखि भइसक्यो, अझै कसरी पत्याउनु त भन्नु खोज्छ तपाईँहरूलाई?
6 दिन होइन, 6 दिनभित्र होइन, अहिले प्रवेशै गरिसक्यो त संसदमा, त्यही भएर 6 दिनभित्र चाहिँ यो चाहिँ पास गरिसक्नु भनेर 15 गते भनेर भनेको, 15 गते पास गर्ने भनेर भनेको 15 गते।
अहिलेको बहस हो त्यो। 15 गते भनेको होइन, असार 15 गते जसरी पनि पास हुन्छ भने होइन त।
यहाँ विविध कारणले संसदमा पनि अवरोध छ, हरेक कुराहरू चाहिँ अगाडि बढ्न सकिरहेको छैन, त्यही भएर पनि होइन।
सङ्घीय ऐनमा त्यस्तै भएको छ, अहिले व्यथिति भएको छ, संवाद हामीले गरिसक्यौँ।
त्यही भएर सङ्घीय ऐनमा त अब व्यतीत भइहाल्यो, सबै धेरैवटा ऐन अहिले अड्किरहेको छ नि होइन। अब वर्षौँ चाहिँ 70 वर्ष अगाडिदेखि चाहिँ प्रहरी नियमावली चाहिँ ठ्याक्कै अड्क्यो, अहिले सबै अड्किएको छ।
चिकित्सकहरू पनि सडकमै छन्,
अनि चिकित्सकहरू चाहिँ त्यो ऐनमा चाहिँ बाँचेको कारणले गर्दा चाहिँ अब सडकमा छन्। अब त्यसमा सरकारले अब वार्ताद्वारा टुङ्ग्याउनुपर्छ, त्यो छिटो छिटो गर्नुपर्छ। यस्तो कुरा एउटा पक्ष लागिहाल्नुपर्छ कि ध्यान दिएन सरकारले चाहिँ कस्तो हुने।
सहकारी पीडित पीडित नै छन्, अहिले पनि खास समाधान भएको छैन, जीविरहेको कता हरायो अत्तोपत्तो छैन। खूब उफ्रिनुहुन्थ्यो तपाईँहरू सदनमा, जीविरहेको खै भनेर चाहिँ खुब बोल्नुहुन्थ्यो, खै आजभोलि बोल्नु पनि छोड्नुभयो तपाईँहरूले।
अब जीविराई त कता हरायो, होइन, जीविराई त कता हरायो खै भने अब सरकारले ल्याउनु पऱ्यो, कहाँ छन् विदेशमा खोजी नीति गरेर ल्याउनु पऱ्यो। अब रेड कर्नर नोटिस जारी गरेर चुपचाप मात्रै लाएर बसेर हुँदैन, खोजी पनि गर्नुपर्छ, खटाउनुपर्छ, ल्याउनुपर्छ होइन। सहकारी पीडितलाई चाहिँ अब उनीहरूको चाहिँ पैसा फिर्ता आउनको लागि होइन विविध खालको चाहिँ समितिहरू बनेर त्यो गर्दैछन्। सहकारी पीडित भनेर चाहिँ सहकारी पीडित त पीडितै छन्, तर सहकारी चलाएर बसेका देशभरिका अब जीबी राई लगायतका अरू जतिजना छन्, कतिजना अहिले 600 जना त झन्डै त्यो थुनामा छन्, तर अहिले पनि हजारौँवटा सहकारी चाहिँ अहिले पनि चलिरहेको छ। तर उनीहरूको पनि पैसा कहीँ ऋणमा फसिरहेको छ भने त्यो चाहिँ अब ऋण पनि उबर गर्ने गरी सरकारले एउटा आयोग गठन गरेको छ। अब होइन क्रमागत रूपबाट छिटो चाहिँ डेलिभरी दिन सक्ने गरी परिणाममुखी हुने गरेर चाहिँ सरकारले काम देखाउनुपर्छ। यस्तो कुराहरूमा गरी चाहिँ रहेछ होइन, छिटो छिटो देखाउनु पर्यो परिणाम, त्यो चाहिँ
जे भए पनि सरकारले राम्रै काम गर्यो भने तपाईँको चाहिँ निष्कर्ष एक वर्ष।
होइन। सम्पूर्ण राम्रै गरे त म पनि आफू भन्न सक्दिनँ हजुर, होइन। जति गरिरहेछ प्रयास गरिरहेको छ, राम्रो गर्न सकिरहेको छैन, गर्नुपर्छ होइन। हामीले मुखले भनेर हुँदैन, जनताले हेरिरहेका छन्। अहिले जनता त्यति होइन केही नबुझ्ने खालको चाहिँ छैन, जनताले मजाले हेरिरहेका छन्, गलत भएको कुराहरू पनि देखिरहेका छन्। त्यसमा गलत हो भने स्वीकार्नु पर्यो, सच्याउनु पर्यो, सच्याउनु पर्यो। त्यो
अब काङ्ग्रेसको कुरा गरौँ त्यसो भए। काङ्ग्रेसको चाहिँ नि 16 गतेसम्म, 16 गतेदेखि सम्भव 23 गतेसम्म चाहिँ नि तपाईँहरूको चाहिँ छलफल बस्यो भनौँ, केन्द्रीय कमिटीको बैठक बस्यो। त्यो बैठकमा पनि खासै चाहिँ नि तार्किक निष्कर्ष, देश र जनताभन्दा पनि आफ्नै स्वार्थ, आफू कसरी माथि बढ्ने, अरूलाई कसरी घोच्याउने होच्याउने भन्ने बाहेक खासै संवाद हुन सकेन। किन
होइन, हाम्रो यो बैठकमा जनतासँग सम्बन्धित जनसरकारका विषयहरू, सरकारले काम प्रभावकारी ढङ्गले काम गर्यो कि गरेन भन्ने विषयमा पनि एजेन्डामा थियो। त्यो एजेन्डामा पनि छलफल व्यापक भएको छ, नभएको होइन। तर अब तपाईँले भन्नुभएको जस्तो चाहिँ एक आपसमा चाहिँ आफ्नो रिस पोख्ने जस्तो, कुण्ठा पोख्ने जस्तो कामहरू पनि यो पटकको बैठकमा चाहिँ भयो, जुन चाहिँ त्यो नहुनुपर्ने कुराहरू थियो, यस्तोलाई चाहिँ नियन्त्रण गर्नुपर्छ। अब आदरणीय ठुला नेताहरू हुनुहुन्छ, केन्द्रीय सदस्यज्यूहरू हुनुहुन्छ, अनुभवी नै हुनुहुन्छ, उहाँहरूले चाहिँ यो पटकको बैठकमा दुई तिनजनाहरूको चाहिँ उठाएका विषयवस्तुहरू चाहिँ त्यो गलत छ, त्यस्तो खालको चाहिँ विषयवस्तु, त्यस्ता खालका शब्दावलीहरू चाहिँ केन्द्रीय समितिको बैठकमा चाहिँ प्रस्तुत हुनु, प्रयोग हुनु यो चाहिँ दुःखदायी छ। यसमा चाहिँ हाम्रो केन्द्रीय सभापतिज्यूसहित सम्पूर्ण पदाधिकारी र केन्द्रीय सदस्यज्यूहरूलाई म यहीँबाट पनि अनुरोध गर्छु, त्यस्ता शब्दहरू प्रयोग नहोस् भन्छु।
यत्रो चाहिँ सडकमा चाहिँ आन्दोलन छ, गणतन्त्रमाथि चाहिँ प्रश्न छ, तपाईँहरूले जनताको मन जित्नुपर्ने बेला छ। काङ्ग्रेससँग पनि एक खालको खाका बनाएर जनता र देशलाई कसरी चाहिँ नि सही ठाउँमा पुर्याउने त भन्ने एजेन्डासहितको बहस त हुनुपर्थ्यो नि त काङ्ग्रेस केन्द्रीय समितिमा। त्यसपछि बहस मात्र होइन, बहस धेरै भइसक्यो। त्यसपछि चाहिँ पार्टीका कार्यकर्ता कसरी देश बनाउनु लाग्ने भन्ने बहसको निष्कर्ष तपाईँहरू पुगेर अगाडि बढ्नु पर्थ्यो, त्यो त भएको देखिँदैन।
होइन, यो पार्टीको कार्यकर्ता साथीहरूलाई चाहिँ त्यहाँ केन्द्रीय समितिमा बहस भएर मात्रै देश निर्माणमा, समाज निर्माणमा, समाजको विकासमा लाग्नुपर्दछ भन्ने होइन।
सडकमा हर्क साम्पाङ जस्ता आइसके, सडकमा तपाईँले देख्नु भएन?
त्यो त स्वतःस्फूर्त होइन।
सडकमा
सडकमा हर्क साम्पाङ आयो कि आएन, हर्क साम्पाङले काम गरे कि गरेन, होइन, गरे कि गरेन भने त्यस्ता हर्क साम्पाङ जस्ता होइन, हर्क साम्पाङ जस्ता धेरै चाहिँ नेताहरू, धेरै चाहिँ मेयरहरू, धेरै चाहिँ गाउँपालिका अध्यक्षहरू काङ्ग्रेस र एमालेकाले पनि काम गरिरहेका हुन्छन्।
काम देखिरहेछ त उहाँको, देखिएन? जति प्रयास उहाँले गरिराख्नु भएको छ, नेता त त्यस्ता हुनुपर्छ भन्नु खोजे, त्यसलाई उदाहरण दिन सक्नुपर्छ तपाईँहरू। त्यतिको चाहिँ हुँदैन।
उनीहरू प्रचार चाहँदैनन्, उनीहरू गर्न चाहँदैनन्, त्यसो बाहिर ल्याउन चाहँदैनन्, काम गर्ने गरिरहेको हुन्छन्।
होइन होइन, तपाईँहरूले यसरी बुझ्नुहोस्, हर्क साम्पाङ जति चाहिँ नि जनतामा गएर जनतामा भिजेर आफै कोदालो थाम्ने चाहिँ मेयरहरू खास छैनन्।
होइन, एउटा कुरा
यति चाहिँ प्रश्न हुनुहोस् तपाईँहरू।
होइन, कोदालो खन्नेहरू चाहिँ छन्, अरू पार्टीमा पनि छन्, नभएका होइनन्, दुःख मेहनत गर्नेहरू पनि छन्। तर त्यो गर्ने चाहिँ देखावटी मात्रै हो कि हर्क साम्पाङले गर्यो मैले किन कोदालो नखन्ने भनेर चाहिँ फेसबुकमा हाल्ने हो कि होइन?
देखावटी भन्दा एक दिन होला, दुई दिन होला, तीन दिन होला, यत्रो वर्षमा चाहिँ काम गर्दै हुनुहुन्छ, तपाईँहरू देखावटी भन्दै हुनुहुन्छ।
मैले हर्क साम्पाङले भनेको होइन, हर्क साम्पाङले देखावटी गर्यो भन्न खोजे होइन। हर्क साम्पाङले गरेको जस्तो काङ्ग्रेस र एमालेका मान्छेहरू पनि गरिरहेका छन्, काम पनि गरिरहेका छन् कि त्यो काम गर्नेहरू भित्र पनि अझ कोही कोही चाहिँ देखाउँदै रूपबाट देखाउनको लागि मात्रै कोदालो खने जस्तो, खेतमा गएको जस्तो, पाइप जोडेर बसे जस्तो देखाउनु होइन, कामै गरेर देखाउनुपर्छ।
त्यस्तो आरोप किन लाग्यो?
त्यस कारणले मैले भन्नु खोजेको के भने हर्क साम्पाङ होइन, गोपाल हमाल, बालेनहरूको नाम मात्रै चर्चामा ल्याउने होइन कि यो देशभरिको नगरपालिका मध्ये सबभन्दा राम्रोसँग काम गरेको भनेको एक नम्बरमा चाहिँ पुरस्कृत गरेको नगरपालिका नीलकण्ठ नगरपालिकाको मेयर होइन भीम ढुङ्गानाजीको पनि नाम लिने गर्नुहोस् तपाईँहरूले।
तपाईँले थोरै संवाद जोडिहाल्नु है, तपाईँले थोरै संवाद जोडिहाल्छु।
सुन्नुहोस्,
अहिले काङ्ग्रेसका नेताहरूमा चाहिँ दुईजना पात्र निकै नै चर्चित छन्, यो त सत्य नै हो नि। या डाक्टर सुनिल शर्मा, उनी कति चाहिँ सत्यन कति अथवा त्यो अर्को पार्ट होला, तर जनताले त मन पराएका छन् नि। या चन्द्र भण्डारी भनौँ, तपाईँको नजरमा उहाँ कति सफल हुन् कति असफल हुन् व्यवहारिकता त हामी त्यो मान्न सक्दैनौँ, तर जनताले त उहाँहरूलाई स्वीकारेका छन्, बोलेको कुरा पनि स्वीकारेका छन् नि त। तपाईँहरूले चाहिँ भनेर चाहिँ मात्रै चाहिँ नि हामीले कसैलाई होचेका कसैलाई चाहिँ नदेखेको होइन, जनताले देख्नु पऱ्यो नि त भन्नु खोजेँ। तपाईँको पार्टीभित्र पनि त्यस्ता मान्छे छन्, नभएको होइनन्। प्रदीप गिरी जस्ता मान्छेहरू नेताहरू पनि थिए, गणेशमान जस्ता पनि नेताहरू थिए। अहिले गणेशमानकै पुत्रलाई चाहिँ कैयौँ आरोप त लागिरहेछन्, आफ्नै मन्त्रालयबाट चाहिँ नि तरुण दललाई चाहिँ बजेट छुट्याउने आरोप त छ नि त।
त्यो त हामीले त्यही त होइन, हामीले त्यही त भनिरहेका छौँ नि, हामी यही त भनिरहेका छौँ कि राम्रालाई राम्रै भनिदिनुहोस् होइन, नराम्रालाई नराम्रै भनिदिनुहोस्।
यो संवाद जोडे होइन हामीले।
काङ्ग्रेसको आए सबै राम्रो छन्, म कहाँ भनिरहेको छु होइन, खराबहरूको खराबै होइन।
होइन, नेता कस्तो हुनुपर्छ नि तपाईँले देखायो क्या हामीले, नेता त त्यस्तो हुनुपर्छ।
अब जहाँसम्म चाहिँ होइन, अब त्यो तरुण दलको चाहिँ भवन बनाएको भन्ने विषयमा चाहिँ यो चाहिँ सरसर्ती हेर्दाखेरि चाहिँ तरुण दलको भवनमा पैसा राख्नु हुँदैन भन्ने कुरा चाहिँ गलत हो। तर के भनेदेखि अहिले तपाईँले लेख्नुभयो होला नि, तुलसीलाल
खुकुरी हानाहान गर्ने नेताहरूलाई किन राख्नु पऱ्यो त भन्नु खोज्या।
अमात्य स्मृति भवन भनेर बनाएर एमालेको पार्टी कार्य चलिरहेको छ। त्यो हिजोदेखि नै एउटा गलत खालको परम्परा चलेर आएको रहेछ कि त्यो यो मैले ठिक छ भन्नु खोजेँ होइन, गलत खालको परम्परा।
हामीसँग टाइम कम छ, म थोरै जोडिहालेँ।
त्यस कारणले त्यस्तो कुराहरूलाई अब हटाएर लानुपर्छ, सबै नेताहरूले विचार गरेर यसरी राख्नु भन्ने
गणतन्त्रको परिभाषा के हो भने गणतन्त्रको परिभाषामा चाहिँ नेताहरू कस्ता पर्छन् भने जनताका सेवक, जनतालाई खुसी राख्ने, आफू नाङ्गै भए पनि जनतालाई चाहिँ नि सुखी राख्ने जनताको परिभाषा नेता अलिअलि हर्क साम्पाङसँग त मिल्छ, तपाईँहरूसँग त मिल्दैन। जुन परिभाषा तपाईँले व्याख्या गर्नुहुन्छ नि यो गणतन्त्रका नेता भने कस्ता भनेर, त्यही तपाईँले जोड्या हो नि त हर्क साम्पाङ।
म भन्दैछु त, मैले भनेन हर्क साम्पाङलाई हामीले नराम्रो भनेकै छैन, उहाँले गरिराख्नु काम राम्रै छ, जनताले मन पराएको छ होइन, हामी पनि उहाँले गरेको कामलाई प्रशंसै गर्छु होइन। त्यसैसँग हाम्रो काङ्ग्रेसकोले पनि सिको गरौँ, त्योभन्दा राम्रो गरौँ। तर मैले भने अघि चाहिँ देशभरिको नगरपालिकामा होइन धादिङको नीलकण्ठ नगरपालिका भीम ढुङ्गाना मेयर भनेर पुरस्कृत गरेर उहाँले त पुरस्कारै दिएको छ, राम्रो काम गरे बाबा एक नम्बरमा।
त्यसो काङ्ग्रेस महाधिवेशन पुरस्कार तपाईँले दिइहाल्नुहुन्छ, रिगल अस्पताल तपाईँले पुरस्कार दिनुभयो।
होइन, त्यो सरकारले दिने होइन, सरकारले दिने यो विषयमा यो कति कारणले गर्दा यसमा यति नम्बर, यसमा यति नम्बर, यसमा यति नम्बर कायम गरेर दिएको अनुसार उहाँले
यही सरकार यही राज्य होइन, दिनदाडे मान्छे काट्नेलाई पनि चाहिँ छुट्याएको त्यही पुरस्कार होइन, यस्तै पुरस्कार त तपाईँहरूले दिनुहुन्छ नि।
होइन त्यो पुरस्कार त्यो पनि कानुनको छिद्रहरूलाई चाहिँ प्रयोग गरेर भएको हो, त्यसलाई चाहिँ सच्याउने काम भएको छ
हस्, तपाईँहरूले सच्याएको त होइन।
होइन।
सडकमा आन्दोलन चल्यो, बहस चल्यो, तपाईँका कार्यकर्ता त पुलिसले फुलमाला ओढाएर गाडीहरू ल्याएर गरेको स्वागत होइन।
होइन, आन्दोलनले सच्याएको पनि होइन त्यो, होइन आन्दोलनले सच्याएको होइन, त्यो चाहिँ न्यायालयले सच्याएको हो। त्यो सच्याएको विषयमा सडकमा दबाब आयो हो, काङ्ग्रेसले गलत गरे होइन, काङ्ग्रेसले गलत गरे होइन, त्यो सरकारले।
सडकमा दबाब आएन, हामीले यो संवाद उठाइदिए होइन, काङ्ग्रेसले गलत गर्यो भनेर, राष्ट्रपतिले गलत गर्यो भनेर हामीले उठाएको होइन। हस्, मैले यहीँ टुकेँ। यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु।
हस्, यहाँलाई पनि धन्यवाद।
नमस्कार। हस् दर्शकवृन्द, आजको संवादमा कैयौँ ठाउँमा बाढी पहिरो लगायतका जोखिम पर्ने ठाउँमा चाहिँ नि सरकारले सचेत भएर काम गर्न सक्नुपर्छ भन्ने पाटो हामीले प्रश्न उठायौँ। जति क्षति भएको छ, जतिले यो समयमा चाहिँ नि घटनाक्रम चाहिँ बेहोर्नु परेको छ, मृतक परिवारप्रति सहानुभूति छ र मृतकप्रति हाम्रो फेरि पनि श्रद्धाञ्जली छ। तर सरकारले जुन तर्फमा काम गर्नुपर्छ त्यो तर्फमा काम गर्न सक्नुपर्छ। जनतालाई सकुन राख्नुलाई, खुसी राख्नुको लागि, सुरक्षित राख्नुको लागि सरकारले पूर्व तयारीका साथ अगाडि बढ्न सक्नुपर्छ भन्दै आजको कार्यक्रम माउन्ट सन्दर्भमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।